सद्गुरुदेव भगवान को, श्रीमद् भागवत महापुराण को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, श्री गणपति भगवान को, श्री राधा कृष्ण भगवान को, सियावर रामचंद्र भगवान को, श्री स्वर्गद्वारी धाम को, श्री नागेश्वर धाम को, आजको आनन्दको। मनलाई अत्यन्तै पावन बनाएर, हृदयलाई शुद्ध बनाएर भगवानका चरित्रहरू श्रवण गर्नेछौँ। आजका कथाहरू बडा दिव्य छन्, अत्यन्तै श्रद्धाले सुन्नुहोला। श्री राधे राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला। सबैले गाउनुहोला। जय हो श्री राधे। जय गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला। श्री राधे। कृष्ण मधुसूदन मधुसूदन कृष्ण, कृष्ण मधुसूदन मधुसूदन कृष्ण, जय गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, जय गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द गोपाला, जय गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोपाला, जय गोविन्द राधे गोपाला, राधे गोविन्द भगवानको अत्यन्तै पावन हामीले भगवान नाम संकीर्तन गरेका छौँ। हिजोको कथामा हामीले भगवान श्रीकृष्णद्वारा गोवर्धन पर्वत धारण गर्नुभएको कथा हिजोको सत्रमा हामीले श्रवण गर्यौँ। श्रीमद् भागवत महापुराणको बेलामा हामीलाई आज अभिषेक पनि भयो कि माथिबाट, बडा दिव्य शुभ संकेत हो। आज भगवान प्रसन्न हुनुभएको छ र यो पावन भगवानका चरित्रहरूले सबैको हृदयलाई पवित्र गर्दै आज भक्तिमय वातावरणमा आज हामी रमण गर्दै जीवनको केही महत्त्वपूर्ण समय व्यतीत गरिरहेका छौँ। महाराज, यहाँ सुखदेवजीले भन्नुहुन्छ, राजन, एकादश्यां निराहारः समप्यर्च्य जनार्दनम् स्नातुं नन्दस्तु कालिन्द्य द्वादश्यां जलमाविशत। आज वृन्दावनमा नन्द बाबाले कार्तिक शुक्ल एकादशीको दिन उपवास गर्नुभयो र भगवानको विविध पूजाहरू गरेर राति द्वादशी लाग्नुभन्दा पहिला बिहानै गएर यमुनाजीमा स्नान गर्दछु भनेर बिहान ब्रह्म मुहूर्त हुनुभन्दा पहिले गएर यमुनाजीमा स्नान गर्न जानुभएको। त्यति बेला वरुणजीका पार्षदहरू घुम्दै घुम्दै त्यहीँ आइपुगेका र बिहान ब्रह्म मुहूर्त नहुँदै आज नदीमा गएर नुहाएको कारणले गर्दा वरुणजीका ती पार्षदहरूले नन्द बाबालाई लिएर गए। यमुनाजीमा बिहानै 3 बजे नुहाउन जानुभएको थियो स्नान गर्नको लागि। आज वरुणजीका ती पार्षदहरूले आएर नन्द बाबालाई वरुण लोक लिएर गए महाराज। र नन्द बाबाले लिएर गएको थाहा पाएर यता भगवान श्रीकृष्णले आज पिताजी कहाँ जानुभयो भनेर खोज्दै खोज्दै वरुण लोक पुग्नुभयो। वरुण लोक जसै भगवान पुग्नु भएको छ, आज वरुणजीले भगवानलाई देखेर बडा प्रसन्न भए। आहा भगवान, हजुर आज वरुण लोकसम्म कष्ट गर्नुभयो, हजुरलाई हार्दिक स्वागत छ भनेर अद्य मे निवृतो देहो दैवार्थोधिगतः प्रभो त्वत्पाद भाजो भगवन् नवापोः पारमध्वनः। हे भगवान, आज मैले यो शरीर धारण गर्नुको महत्व भन्यो, आज मेरो जीवन सफल भयो महाराज। मेरो आज सम्पूर्ण पुरुषार्थ मैले प्राप्त गरेँ, किनभने हजुरको साक्षात दर्शन पाएँ मैले। भगवानलाई सिंहासनमा राखेर पाद प्रक्षालन गरेर आज वरुणजीले भगवानको विभिन्न स्तुति गर्न थाल्नुभयो। हे भगवान, हजुरको कृपाले आज म वरुण लोकको अधिपति बनेर बसेको भगवान, तर हजुरको यसरी प्रत्यक्ष वरुण लोकमा आगमन भएको थिएन। आज हजुरको पिताजीलाई यहाँ लिएर आउनको कारणले गर्दा प्रभु हजुर आज यस वरुण लोकमा हजुरको पाउ पर्यो। आज यो वरुण लोक पनि पवित्र बन्यो महाराज भनेर भगवानको दिव्य प्रकारले स्तुति गर्नुभयो वरुणजीले। र आफ्ना पिता नन्द बाबालाई लिएर भगवान वृन्दावनमा फर्किनुभयो। र वृन्दावनमा भगवान जसै फर्किनु भएको छ, आज त्यो वृन्दावनमा ग्वालबालहरूले नन्द बाबाले भनेर सबैलाई बोलाउनु भयो र भन्नुहुन्छ, हाम्रो कृष्ण छ नि, यो त भगवानको रहेछ। वरुण लोकमा गएर वरुणजीले यति सम्मान गर्नुभयो, म आश्चर्य परे भनेर आज नन्द बाबाले सबै ग्वालबालहरूलाई जसै सुनाउनु भयो। आज ग्वालबालहरू दङ्ग परेर भगवानको वरिपरि आए र भगवानलाई भन्छन्, कृष्ण तिमी त वैकुण्ठ लोकका अधिपति हौ अरे, एकचोटि हामीलाई पनि वैकुण्ठ देखाउ न भनेर सबैजनाले भगवान कृष्णलाई आएर वैकुण्ठ लैजानेको लागि आग्रह गर्न थाले। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हेर वैकुण्ठ गएर के गर्छौ रे? वैकुण्ठ भन्दा त यही ब्रजधाम पवित्र छ, यही ब्रजधाम पावन छ। आज देवी देवताहरू सबै यहीँ आएका छन्, लक्ष्मीजी पनि यही ब्रजधाम वृन्दावनमा आउनुभएको छ र हामी सबै वृन्दावनमै छौँ, यहीँ खेलौँ, रमाइलो गरौँ, वैकुण्ठको कुरा छोडिदेऊ।
आज ती ग्वालबालहरूले मानेनन्, कृष्ण मलाई त वृन्दावन देख्नु छ, वृन्दावन एकचोटि भए पनि वृन्दावन लैजाऊ त भनेर आज बडा जिद्दी गर्न थाले तिनीहरूले। महाराज भगवान श्रीकृष्णले सबैलाई भन्नुभयो, ल आँखा बन्द गर त्यसो भए। ती सबैलाई सूक्ष्म मार्गबाट भगवानले वैकुण्ठको दर्शन गराउनु भयो। आज ग्वालबालहरू गएका छन् वैकुण्ठ धाम। वैकुण्ठको द्वारमा चार हातमा शङ्खचक्र गदा पद्म लिएका पार्षदहरू उभिएका, हृदयमा कौस्तुभमणि धारण गरेका, मालाहरू लगाएका, बडा दिव्य सुन्दर सुनका मुकुटहरू लगाएका, बडा चम्किला तेजिला पहेँला पहेँला वस्त्रहरू धारण गरेका यस्ता चम्किला चम्किला पार्षदहरूलाई देखेर द्वारमा सबैले प्रणाम गरे। भगवान श्रीकृष्ण वैकुण्ठमा गएर अघि अघि लाग्नुभयो र ग्वालबालहरूलाई भन्नुभयो, ल हेर वैकुण्ठ देख्यौ यही, अब म भित्र जान्छु, तिमीहरू यहाँ आउँदै गर भनेर भगवान भित्र जानुभयो। अब ती ग्वालबालहरू बिस्तारै भित्र पसे। भित्र पसेर हेरेका सबैजनाको चारवटा हात छ, सबैजना अत्यन्तै सजग र सावधान छन्, मन्द मन्द मुस्कुराइरहेका छन्, हाँसिरहेका छन्, कसैले कसैलाई हेर्दैन, बडा शान्त मुद्रामा बसेको देखेर ती ग्वालबालहरूलाई चटपटी भयो, राम राम राम, यहाँ त चल्न पाइँदो रहेछ क्या। ती छटपट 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 गर्ने बानी लागेका ती ग्वालबालहरूले यता र उता हेरे। पार्षदहरूले भन्छन्, चकचक गर्ने ठाउँ नै हो, भगवानसँग आउनुभएको छ, हजुरहरूलाई त्यही भएर स्वागत गरिएको छ, चकचक नगरिकन बस्नुहोस्, अनुशासन मर्यादा चाहिन्छ। उनीहरूले भने, हाम्रो कृष्ण कहाँ गयो? द्वारपालले भन्छन्, के भनेको हो भगवानलाई त्यस्तो? भगवान त उहाँ शयन गर्नुभएको छ। यसो हेरे भगवान त्यहाँ शयन गर्नुभएको छ, लक्ष्मीले पायस दबाइरहनु भएको छ, ग्वालबालहरूले बडा बडा आँखा बनाएर भने कृष्ण बडा ठाटभाटसँग बसेको छ, वैकुण्ठमा गएर हामीलाई उहाँबाट लिएर आयो। भगवान मन्द मन्द मुस्कुराइरहनु भएको छ। ग्वालबालहरू आत्तिए, उनीहरूलाई उकुस मुकुस भयो। हामी त खेल्ने बानी लागेको, यता र उता दौडिने चकचक गर्ने बानी लगाएको, आज यो वैकुण्ठमा यस्तो अनुशासनमा यस्तो मर्यादामा हामी बस्न सक्दैनौँ। ए कृष्ण, हामीले तुरुन्तै वृन्दावन लिएर हिँड त भन्न थाले। भगवान श्रीकृष्णले भन्नुभयो, मैले पहिल्यै त भनेको थिएँ वैकुण्ठ गएर केही काम छैन भनेर, तिमीहरूले मानेनौ, ल भनेर फेरि वृन्दावन लिएर आउनुभयो। र वृन्दावनमा बडा दिव्य प्रकारले भगवानले लीला गर्न थाल्नुभयो। र यहाँ सुखदेवजीले वर्णन गर्नुहुन्छ, राजन, अब शरद ऋतुको त्यो बेलामा बडा दिव्य बडा राम्रो त्यो शरद ऋतुको वर्णन गर्न थाल्नुभयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विचरन्तुं मनश्चक्रे योगमायामुपाश्रित। हे राजा परीक्षित, त्यो शरद ऋतुको बेलामा चारैतिर सुगन्धित पुष्पहरू मग बसाइरहेका। भगवानले अब विचार गर्नुभयो, आज ती गोपिनीहरूलाई मैले आश्वासन दिएको थिएँ महाराज, त्यो भाद्र महिनाको पूर्णिमाको समय आइसकेको, बडा रमाइलो वातावरण, चारैतिर चराहरू चचहुई चचहुई गरेर कराइरहेका। रात्रिको बेलामा आज चन्द्रमा पनि बडा तेजिला भएर उदाएका आकाशमा। भगवानलाई बडा रमाइलो लागेछ। भगवानलाई आज निद्रा लागेन, भगवान सुत्नु भएको, ओहो आज त बडा रमाइलो दिन पो पर्यो। यस्तो पूर्णिमाको समय रात्रिको बेलामा बडा उल्लासित भएर भगवान बाहिर निस्किनु भयो। बाहिर निस्केर जसै हेर्नु भएको छ, आज आकाशमा पूर्णिमाको चन्द्रमा पुरा चम्किरहेका छन्। आज भगवानलाई मनमा कता कता रासलीला गर्ने मन बनाउनु भयो र भगवानले त्यो चन्द्रदेवको त्यो मण्डललाई देखेर बडा लोभिएर, ओहो यो पूर्णिमाको रात्रिको सदुपयोग गर्नु पर्ला जस्तो छ भनेर भगवानले दिव्य वस्त्र धारण गरेर आफ्नो बाँसुरीलाई कमरमा घुसार्नुभयो र भगवानले बार्तलीमा निस्केर चन्द्रमालाई हेर्न थाल्नुभयो। दृष्ट्वा कमद्वन्तमखण्डमण्डलम् रमाननाहं नवकुङ्कुमारुणम्।
वनं च तत्कोमलगोभिरञ्जितं जगौकलं वामदृशं मनोहरम्। आज त्यो बडा विचित्रको त्यो पूर्णिमाको लोभ लाग्दो रात्रिमा भगवानको मुखमण्डल चमक्क चम्किरहेको छ। आज भगवान घरबाट निस्किनुभयो र त्यो वनमा भगवान बिस्तारै बिस्तारै आनन्द लिँदै लिँदै आज यमुनाजीको तटमा भगवान पुग्नुभयो। र भगवान त्यो यमुनाजीको तटमा पुगेर अत्यन्तै ठुलो कदमको वृक्ष मुनि बस्नुभयो महाराज। र बडा दिव्य प्रकारले भगवानले आज सारा आफ्नो कला देखाउन थाल्नुभयो र आफ्नो अधरहरूमा बाँसुरीलाई प्रतिष्ठित गराउनु भएको छ। र बाँसुरीका सातवटा प्वालहरू सा रे ग म यस्ता धुनहरूबाट आज भगवानले औँलाहरू बाँसुरीका ती छिटहरूमा राखेर आज भगवानले क्लिमको साथमा बडा दिव्य प्रकारले बंशी वादन गर्न थाल्नुभयो। निशम्य गीतं तदनङ्गवर्धनम् व्रजस्त्रियः कृष्ण गृहीत मानसः आजग्मुरन्योन्यमलचितोत्तमः सयत्र कान्तो जबलोलकुण्डलः। आज भगवानले ती गोपिनीहरूलाई सम्झनुभयो मनमा र आज ती गोपिनीहरूलाई सबैलाई यो अत्यन्तै राम्रो सुन्दर बेलामा यमुनाजीको तटमा बोलाउँछु भनेर आज क्लिम मन्त्रद्वारा अभिमन्त्रित गरेर बडा दिव्य प्रकारले सबैको मनलाई आफूतिर खिच्नको लागि, सारा संसारका प्राणीहरूलाई आकर्षित गर्नको लागि आकर्षणका स्रोत भगवान श्रीकृष्णले दिव्य वंशी वादन गर्न थाल्नुभयो। भगवान श्रीकृष्णले आज यमुनाजीको किनारमा गएर बडा दिव्य प्रकारले भगवानले बाँसुरी बजाइरहनु भएको। निशम्य गीतं तदनङ्गवर्धनम् व्रजस्त्रियः कृष्ण गृहीत मानसा आजग्मुरन्योन्यमलचितोत्तमः सयत्र कान्तो जबलोलकुण्डलः। भगवानले बडा दिव्य प्रकारले बाँसुरी बजाउनु भयो र त्यो बाँसुरी आज सारा संसारका प्राणीहरूलाई आफूतिर तानिरहेको छ। त्यो बाँसुरीको धुन सुनेर आज पृथ्वीलोक मात्रै होइन, ब्रह्मलोकमा पनि ब्रह्माजी मोहित हुनुभयो, स्वर्गलोकमा पनि सारा देवी देवताहरू मोहित भएर लट्ठ परेका छन् महाराज। आज पशु पन्छीहरू प्राणीहरू सबै लट्ठिएर आज त्यो वृन्दावन धामतिर र पूर्णिमाको रात्रिको बेलामा आज सबैजना यमुनाजीको किनारमा जाउँ जाउँ भएर चारैतिरबाट एकोहोरिए महाराज। ब्रह्माले छाडे वेद पाठ गर्न, शिवले छाडे कैलाश, आज मुरलीको धुन सुनेर। त्यो मुरलीको धुन बडा दिव्य भयो। हरिचरणमा लाग्यो मेरो ध्यान, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। हरिचरणमा लाग्यो मेरो ध्यान, हरिचरणमा लाग्यो मेरो ध्यान, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय हो।
धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि चरणमा लाग्यो मेरो ध्यान,
हरि चरणमा लाग्यो मेरो ध्यान,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर।
गाईले छोडे घाँस चपाउन,
गाईले छोडे घाँस चपाउन,
गाईले छोडे घाँस चपाउन,
गाईले छोडे घाँस चपाउन,
गोपीले छोडे काम, आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर।
हरि चरणमा लाग्यो मेरो ध्यान,
हरि चरणमा लाग्यो मेरो ध्यान,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर।
सबैले ताली बजाउनु होला, सबैले। ब्रह्माले छाडे वेद पाठ गर्न,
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 शिवले छोडे कैलाश, आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर।
ओ हरि चरणमा लाग्यो मेरो ध्यान,
हरि चरणमा लाग्यो मेरो ध्यान,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर। तिरिरिरी मुरली बज्यो बनैमा कृष्ण, तिरिरिरी मुरली बज्यो बनैमा, घर छोडी गोपिनी कता वृन्दावनैमा। आज वृन्दावनमा भगवान श्रीकृष्णले बडा दिव्य प्रकारले बाँसुरी बजाउनु भयो। आज गोपिनीहरूको मनमा अब जाउँ जाउँ भन्ने लाग्न थाल्यो, होइन? कृष्णले आज यो जंगलमा बसेर यो रात्रिको बेलामा, पूर्णिमाको रात्रिको बेलामा, शरद ऋतुको बेलामा आज कृष्णलाई यस्तो हृदय विदीर्ण गर्ने खाले, काम वासनालाई जगाउनेवाला, आफूतिर तान्नेवाला यस्तो प्रकारको बाँसुरीको तान किन बजाइरहनु भएको छ? सारा गोपिनीहरूको मन उद्विग्न हुन थाल्यो। काम गर्दै थिए, काम छोडेर आज जंगलतिर भाग्न थाले महाराज। मनमा लोक लाजहरू सारा त्यागेर आज ती गोपिनीहरू सारा कामहरू जस्ताको तस्तै छोडेर कसैले के गर्दै कसैले के गर्दै थिए, ती सबै जस्ताको तस्तै छोडे। आज खाना पस्किँदै थिए, बिचमै छोडेर जंगलतिर गएका छन्। पागल जस्तो बेसुध भए।
आज कोही सुत्ने बेला भएको थियो, यत्तिकै गए। कसैले कपडा लगाउँदै थिए, कुनै कपडा लगाए, कुनै आधा लगाए, कुनै तलका मात्र लगाए, कुनै माथिका मात्र लगाए, जंगलतिर भाग्न थाले। कसैले एउटा कानमा कुण्डल लगाएका छन्, कसैले एउटा कानमा गाजल लगाएका छन्। बडा विचित्रको दृश्य भयो त्यहाँ। कसैले लप्सी पकाइरहेका थिए, त्यस्तै छोडेर गए। कसैले दुध दुहुँदै थिए, त्यो बाल्टी त्यहीँ राखेर आधा धुँदा धुँदै आज वृन्दावनतिर ती गोपिनीहरूको लर्को लायो। र छिमेकी गोपिनीहरूलाई पनि बोलाउँछन्, ओए सुन्यौ त बाँसुरीको धुन, हिँड जाउँ, हिँड नसकी हामी पनि जाउँ वृन्दावनैमा। कृष्णजीको याद आयो दुखी मनैमा। आज ती गोपिनीहरूले भन्छन्, कृष्णजीले हामीलाई कस्तो पागल बनाए, तन चोरे मन चोरे होसै उडाए। हे गोपिनीहरू हो, आज त कृष्णको बाँसुरी सुन्यौ त, आज मन उद्विग्न भइरहेको छ। आज मलाई घर बस्न मन लागिरहेको छैन। यो रातिको समयमा पनि त्यो बाँसुरीको धुनले तानेर यमुनाजीको तटमा मलाई आज रसीले बाँधेर तानेको जस्तो त्यो बाँसुरीको धुनले तानिरहेको छ महाराज। मिठो मिठो धुनमा सुन बंसी बजाए, मिठो मिठो धुनमा सुन बंसी बजाए, हिँड्न सखी छिटै जाओ हामीलाई बोलाए। हो हिँड्न सखी यमुनाको तटमा जाओ हामीलाई बोलाए। आज गोपिनीहरूले एक आपसमा गन्थन गरेका छन्, आज कृष्णले यति मिठो बाँसुरी बजाएर हामीलाई घरमा बस्न दिएनन्। आज बडा दिव्य प्रकारले ती गोपिनीहरूले घर छोडेर भगवानलाई देख्नको लागि, एक झलक भगवानको पाउनको लागि आतुर हुँदै दौडिँदै दौडिँदै यमुनाजीको तटतिर गए। तावार्यमाणः पतिभिः पितृभिर्भ्रातृबन्धुभिः गोविन्दा परितात्मानो न निवर्तन्त मोहिता। आफ्ना दाजुभाइ पतिहरूले रोक्न खोजे, उनीहरूले रोक्न थाले। उनीहरू रोएका छन्, कृष्ण आज तिमीले यो बाँसुरीको ध्वनि आज ती गोपिनीहरूले भाव जगतमा भगवानसँग एकाकार भए। भाव जगतमा गएर प्रभु परमात्मालाई सम्झेर तिनीहरूले भगवान श्री कृष्णसँग आलिङ्गन गरेर बडा आनन्द लिँदा भए र आफ्नो देहलाई त्यही त्यागे। आज भगवानले कदमको वृक्षमा बसेर बडा दिव्य प्रकारले बाँसुरीको त्यो धुन आज छोडिरहनु भएको थियो। गोपिनीका लाइनका लाइन आए। आज यज्ञ पत्नीहरूले पनि सुने, भगवान श्रीकृष्णले भन्नुभएको थियो, हेर्नुहोस् मैले शरद पूर्णिमाको बेलामा रात्रिको समयमा बाँसुरी बजाएर हजुरहरूलाई बोलाउने छु, हजुरहरू आउनुहोला भन्नुभएको थियो। आज त्यही दिन आए जस्तो छ भनेर ती यज्ञ पत्नीहरू पनि आज वृन्दावनको यमुनाजीको तटमा आए। सबै आएर भगवानलाई घेरा लगाएर घेरेर बसेका छन्। आज भगवान श्रीकृष्णले जसै हेर्नुभयो, गोपिनीहरू चारैतिर टन्न भरिएको देखेर भगवान श्रीकृष्णले भन्नुभयो, स्वागतम वो महाभागः प्रियम किम करवाणि वः व्रजस्यानामयं कच्चित् व्रतागमन कारणम्। हे महाभाग्यवती गोपिनीहरू हो, हजुरहरूलाई हार्दिक स्वागत छ। हजुरहरूको प्रसन्नताको लागि म के गर्न सक्दछु? हजुर यो धराधाममा, आज यो यमुनाजीको तटमा, आज यो रात्रिको बेलामा म एक्लै भएको बेलामा आफ्ना पति पुत्रहरूलाई छोडेर, आफन्तहरूलाई छोडेर आज यो यमुनाजीको तटमा के कामले आउनुभयो गोपिनीहरू भनेर भगवान श्रीकृष्णले भन्नुभयो। गोपिनीहरू बडा अचम्ममा परे, कृष्ण तिमीले त बाँसुरी बजाएर बोलाउँछौ अनि फेरि किन आउनुभयो भनेर सोध्छौ, बडा विचित्र गर्छौ तिमीले। भगवान श्रीकृष्णले भन्नुभयो, मलाई रात्रिको समयमा निद लागेन र म यमुनाजीको तटमा आएर बाँसुरी बोल बजाएँ, यसमा मैले के गल्ती गरेँ? तिमीहरूलाई कसले बोलाएको छ भन्नुहुन्छ भगवान्ले। आज ती गोपिनीहरूले भन्छन्, हे कृष्ण, तिमी त बडा दिव्य प्रकारले बाँसुरी बजाएर हामीलाई यहाँ आउनको लागि आमन्त्रित गरिरहेका थियौ, आज आएर तिमीले किन आएको भन्छौ? यस्तो निष्ठुर किन बनेका छौ कृष्ण भनेर आज ती गोपिनीहरूले भने। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे गोपिनी हो, यसरी रात्रिको बेलामा घर छोडेर हिँड्नु राम्रो हुँदैन। हेर ब्रजका गोपिनीहरू हो, यो घनघोर जंगलमा एक्लै यो जंगलमा किन आएका छौ? आफ्ना इष्टमित्र पति पुत्रहरूलाई छोडेर रात्रिको बेलामा यसरी जंगल जंगल भड्किन हुँदैन थियो, यो पाप हुन्छ के, यस्तो राम्रो काम होइन भनेर भगवानले भन्नुभयो। ब्रजकी गोपिनी हो कोही छैन साथमा, घनघोर जंगल छ किन आयौ रातमा। इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, छाड्यौ साना बाल बच्चा पक्कै तिनी रुँदैछन्। हेर गोपिनीहरू हो, ती बाल बच्चालाई छोडेर आज तिमी यो जंगलमा आयो, पक्कै तिनीहरूले रुँदै रुँदै तिमीहरूलाई खोजिरहेका होलान्। शास्त्रले पनि के भन्छ भने, हेर जुन स्त्रीहरूले आफ्ना पति पुत्रहरूलाई छोडेर, कुल कुटुम्बहरूलाई छोडेर, यस्तो इष्टमित्रहरूलाई छोडेर अन्त अन्त मन भड्काउँदै हिँड्छ भने त्यस्तालाई भगवानले कहिले पनि कृपा गर्नुहुन्न। हेर गोपिनीहरू हो, श्रवण दर्शन ध्यान महिभावोन कीर्तन न तथा सन्निकर्षेण प्रतियात ततो गृहा। यदि तिमीहरूलाई मेरो लीला गुणलाई श्रवण गर्नु थियो, मेरो दर्शन गर्न भनेर आएका हो भने मेरो दर्शन भयो, अब घरमा फर्केर जाओ, यहाँ रात्रिको बेलामा बस्न हुँदैन गोपिनी हो भनेर आज भगवान श्रीकृष्णले सम्झाउन थाल्नुभयो। आज गोपिनीहरूले भन्छन्, कृष्ण तिमी यदि निष्ठुर नबन, भर्खरैका हामी आएका हौँ, त्यही पनि तिमी साथमा छौ कृष्ण। तिनै लोकाधिपति कृष्ण तिमी होइनौ र, तिनै लोकका अधिपति कृष्ण तिमी होइनौ र, एक्लै हामी कहाँ छौँ र तिमी साथमा छैनौ र, एक्लै हामी कहाँ छौँ र तिमी साथमा छैनौ र। हे कृष्ण, सारा संसारका अधिपति तिम्रो साथ हामीले पाएका छौँ, अब हामीलाई संसारमा कसको डर? तिमीसँग सारा संसार डराउँछ कृष्ण। तिम्रो एक झलक पाउनको लागि ठुला ठुला योगीहरूले वर्षौं वर्ष तपस्या गरेर पनि नभएर जन्मौं जन्मसम्म तपस्या गर्छन् कृष्ण। आज हामी यहाँ आएका छौँ। तिमीले भन्यौ नि इष्टमित्र पति पुत्रको कुरा, यो त एउटा खेलो मात्रै हो। इष्टमित्र पति पुत्र दुई दिनको मेला हो, इष्टमित्र पति पुत्र दुई दिनको मेला हो, संसारमा भुलाउने यो त एउटा खेला हो। ए कृष्ण, यो संसारमा भुलाउनको लागि इष्टमित्र पति पुत्रहरू एउटा खेल हो। यो धेरै दिन टेक्नेवाला छैन। जब तक हामी यो संसारमा यो शरीरमा रहेर लीला गरिरहेका छौँ तबसम्मको लागि यो साथी मात्रै हुन्। जब हामी यात्रा गर्दछौँ नि कृष्ण, त्यो यात्राको बेलामा बसमा बसेका जति पनि यात्रुहरू हुन्छन् ती सबै साथीहरू हुन्। त्यस्तै यो संसारमा पनि ती इष्टमित्र पति पुत्र भनेका केही समयका क्षणभङ्गुर साथीहरू मात्रै हुन्। अब हामीले संसारका सबैभन्दा ठुला मालिक, सबैका मालिक, सबैका पति श्रीकृष्ण तिमीलाई भेटायौँ। श्रीकृष्णले भन्नुहुन्छ, हेर गोपिनीहरू हो, जसको सेवा गरे पनि मेरै सेवा हुनेछ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, गोपिनीहरू हो, जसको सेवा गरे पनि मेरै सेवा हुनेछ, अरूलाई दुःख दिँदा मेरो मन रुनेछ, अरूलाई दुःख दिँदा मेरो मन रुनेछ। संसारको कण कणमा जहाँ पनि म नै छु, संसारको कण कणमा जहाँ पनि म नै छु, घरमा जाऊ सेवा गर, म त खुसी छँदैछु। हे गोपिनी हो, घरमा जाऊ सेवा गर, म त खुसी छँदैछु। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे गोपिनीहरू हो, घरमा गएर आफ्ना पति पुत्रहरूको सेवा गर, म त्यसै खुसी छु। आज गोपिनीहरू रुन थाले, कृष्ण तिमी यति निष्ठुर भएर किन यस्ता कुरा गर्दछौ? तिमीले हामीले जान्दछौ कृष्ण, तिमीले नै यो संसार चलाइरहेका छौ कृष्ण, तिम्रै कारणबाट यो जगत चलिरहेको छ। मैवं विभोरति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्व विषयास्तव पादमूलम् भक्ता भजस्व दुरवाग्रहमां त्यजस्मान् देवो यथादि पुरुषो भजति मुमुक्षुन्। हे कृष्ण, तिमी घटिघटका वासी हौ कृष्ण, सबैको हृदयको कुरा जान्नेवाला। यति निष्ठुर बनेर आज हामीलाई यो घनघोर अनगण्डा जंगलमा बोलाएर आज यो रात्रिको समयमा घर जाऊ भनेर भन्छौ कृष्ण। तिमी यति निष्ठुर बन्छौ भने हामीले सोचेका थिएनौ। आदि पुरुष भगवान नारायण तिमी नै हौ कृष्ण, तिमीलाई हामीले जानेका छौँ। हे कृष्ण, हामीलाई स्वीकार गर, हाम्रो शरणागतिलाई स्वीकार गर। अब हामी फर्केर फेरि संसारमा जानेवाला छैनौँ भनेर आज ती गोपिनीहरू रुन थाले। महाराज, हे प्यारा श्याम सुन्दर, हजुर त सबै धर्मलाई जान्नेवाला हुनुहुन्छ प्रभु। इष्ट मित्र पति पुत्रहरू बनाउँदा यी सबै संसारका केही समयका साथी मात्रै हुन्। वास्तवमा सधैँभरि काम लाग्ने प्रभु हजुरको नाम हो, हजुरको शरण हो। हे कृष्ण, हजुरलाई पाइसकेपछि अरू के को पति, अरू के का मालिक, अरू के का पुत्र कृष्ण। एक पटक हजुरको दर्शन जसले गर्छ नि कृष्ण, उसलाई संसारमा फर्केर जान मन लाग्दैन कृष्ण। एक पटक हजुरको वाणी श्रवण गरिसकेपछि फेरि संसारमा के सुन्न मन लाग्ला कृष्ण। यो मन हजुरतिर एकोहोरिसकेको छ कृष्ण। यदि हजुरले हामीलाई स्वीकार गर्नु भएन भने प्रभु, अब हामीले हजुरकै अगाडि आत्मदाह गर्दछौँ भनेर ती गोपिनीहरूले बडा विरहले रुन थाले। आज ती भगवान श्रीकृष्णलाई ती गोपिनीहरूले एउटा कथा सुनाउन थाले। कृष्ण, एउटा भर्खरै विवाह गरेका जोडी रहेछन्, श्रीमान विदेश जान पर्ने भएछ। श्रीमतीले भन्छन्, हे पतिदेव, हजुर अब विदेश जाँदै हुनुहुन्छ, अब म कसको मुख हेरेर बाँच्ने होला? आज ती पतिले भन्छन्, चिन्ता नगर, म तिमीलाई एउटा फोटो बनाएर ल्याइदिन्छु। त्यतिखेर मोबाइल थिएन कि फोटो बनाएर ल्याइदिन्छु, तिमीलाई मेरो याद आयो भने फोटोमा हेर्नु भनेर गए। बिचरा तिनलाई जब जब पतिको याद आउँथ्यो त्यो फोटोमा हेरेर बस्थे। 2 वर्ष बित्यो, एक दिन पतिको फोटो हेरेर बसिरहेकी बेलामा उताबाट पति विदेशबाट फर्केर आए र आएर ढोका ढकढकाए, ढकढक ढकढक पारे। अब कृष्ण भन्नुहोस् हजुरले कि ढोका खोल्न जाने कि त्यो पतिको फोटो हेरेर बस्ने? भगवान श्रीकृष्णले भन्नुभयो, जब वास्तविक पति आयो भने त्यो जाबो फोटो के हेरेर बस्नु, ढोका खोल्न जानु परेन भन्नुभयो। सबै गोपिनीहरूले ताली बजाए, कृष्ण हामीले पनि त तिमीलाई त्यही सम्झाउन खोजिरहेका छौँ। संसारका मालिक तिमी हौ, संसारका पति तिमी हौ, अब तिमी नै पाइसकेपछि संसारका ती डुप्लिकेट पतिहरूको पछाडि किन लाग्नु?
आज भगवान श्रीकृष्णले विचार गर्नुभयो, अब गोपिनीहरू पक्का भएर समर्पण भावले यहाँ आएका रहेछन् भनेर आज भगवान श्रीकृष्णले ती गोपिनीहरूलाई बडा प्रेम भावले हेर्न थाल्नुभयो। र ती गोपिनीहरूलाई भगवान श्रीकृष्णले हेर्नुहुन्छ, गोपिनी हो, आज त बडा श्रृङ्गार गरेर आएका छौ, बडा सुन्दर भएर आएका छौ, तिमीहरू आज बडा दिव्य देखिएका छौ। आज भगवान श्रीकृष्णले ती गोपिनीहरूलाई जिस्काउन थाल्नु भएको छ। र भगवान अत्यन्तै दयालु भगवान श्रीकृष्णले ती गोपिनीहरूलाई सम्मान गरेर ती गोपिनीहरूलाई भन्नुहुन्छ, अब तिमीहरू पूर्ण रूपमा ज्ञानी भइसकेका छौ, एकमात्र परमात्मामा तिमीहरूको ध्यान लागेको छ। तासां तत् सौभगमदं वीक्षमाणं च केशव प्रसमाय प्रसादाय तन्त्रैव अन्तर्धीयत। आज भगवान श्रीकृष्णले ती गोपिनीहरूको मन शान्त गर्नको लागि, उनीहरूलाई प्रसन्न गर्नको लागि भगवान श्रीकृष्णले बडा दिव्य प्रकारले रासलीला गर्न थाल्नुभयो। महाराज बडा दिव्य रासलीला गर्नुभएको छ। आज भगवान श्रीकृष्णले आज ती गोपिनीहरूसँग भगवान श्रीकृष्णले हात समातेर बडा दिव्य प्रकारले नृत्य गर्न थाल्नुभयो। ती गोपिनीहरू पनि आज भगवान श्रीकृष्णलाई पाएर बडा दङ्ग परेका छन्। हे कृष्ण, हजुरलाई पाएर हामी बडा प्रसन्न भएका छौँ भनेर आज ती गोपिनीहरूले वृन्दावनको त्यो निधि वनमा बडा दिव्य प्रकारले रास गर्न थाल्नुभयो। वृन्दावनको निधि वनमा मोहनको बंसीको धुनमा नाचिन राधा गिरिधारीसँग छम्मा छम्मा छम, नाचिन राधा गिरिधारीसँग छम्मा छम्मा छम। बडा दिव्य प्रकारले नृत्य गर्नुभयो। गोपिनी सब नाचिरहेछन्, गोपिनी सब नाचिरहेछन्, गोपिनी सब नाचिरहेछन्, अङ्ग अङ्ग भाँचिरहेछन्। स्वर्गबाट फुल झारेर हेर्छन् देवता लट्ठै परेर। स्वर्गबाट आज पुष्प वृष्टि गरेर देवताहरू पनि बडा लट्ठ परेर हेरिरहेका महाराज बडा दिव्य प्रकारको रासलीला गरेको देखेर आज ती गोपिनीहरूले भगवान श्रीकृष्ण हामीसँग यहाँ भगवान श्रीकृष्ण आज नाचिरहनु भएको छ भन्ने उनीहरूलाई भाव आयो। र ती भगवान श्रीकृष्णलाई ती गोपिनीहरूले बडा दिव्य प्रकारले आज बडा दिव्य भावले भगवान श्रीकृष्णलाई प्रेम सहित भगवान कृष्णलाई बडा माधुर्य तरिकाले कसैले नाच्न थाले, कसैले गाउन थाले, भगवान श्रीकृष्णलाई आलिङ्गन गरेर बडा दिव्य त्यहाँ बडा सुन्दर दृश्य भयो। शरीर जस्तै प्राण बिनाको नदी छ जस्तै पानी बिनाको, प्रभु नभए हाम्रो जिन्दगानी, कृष्ण नभए हाम्रो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, शरीर जस्तै प्राण बिनाको, नदी छ जस्तै पानी बिनाको, प्रभु नभए हाम्रो जिन्दगानी, प्रभु नभए हाम्रो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, शरीर जस्तै प्राण बिनाको, छ जस्तै पानी बिनाको। बोल्न जाने लाटा हुन्छौँ। हे कृष्ण, यदि हजुरको कृपा भएन भने जति बोल्न जाने पनि लाटो भइन्छ प्रभु भनेर भने। बोल्न जानेका लाटा हुन्छौँ, केही नजान्ने बाठा हुन्छौँ। एकैछिन प्रभु हामी सँगै नहुँदा, एकैछिन प्रभु हामी सँगै नहुँदा, श्रृङ्गार बिनाका नारी हुन्छौँ। सङ्गीत जस्तै राग बिनाको, अग्नि छ जस्तै ताप बिनाको, प्रभु नभए हाम्रो जिन्दगानी, प्रभु नभए हाम्रो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, शरीर जस्तै प्राण बिनाको, नदी छ जस्तै पानी बिनाको, प्रभु नभए हाम्रो जिन्दगानी, प्रभु नभए हाम्रो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको। हे श्याम सुन्दर, हजुर बिना हाम्रो जीवन त माछो हुन्छ नि, पानीबाट निकालेर तातो बालुवामा फालेको माछो जस्तै हाम्रो जीवन तडपिरहन्छ भगवान भनेर जसै ती गोपिनीहरूले भगवानलाई बडा दिव्य प्रेम गरेका थिए, भगवानले विचार गर्नुभयो अब ती गोपिनीहरूलाई घमण्ड आए जस्तो छ। गोपिनीहरूले सोचे आज भगवान श्रीकृष्णलाई पाउनको लागि ठुला ठुला योगीहरूले जन्मौं जन्मसम्म तपस्या गर्छन् तर पाउन सक्दैन। आज हाम्रो अगाडि तिनै त्रिलोकीका नाथ सबैका अधिपति भगवान श्रीकृष्ण छम छम नाचिरहनु भएको छ भनेर जसै उनीहरूलाई घमण्ड आयो, भगवान श्रीकृष्ण तुरुन्तै अन्तर्ध्यान हुनुभयो। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गनः अतप्यस्तमक्षाक्षाणः करिण्य इव यो तपः। भगवान सहसा अन्तर्ध्यान भएको देखेर आज ती ब्रजका युवतीहरूको दशा यस्तो भयो, मानौ गजराज, ठुलो गजराज बिना हाथिनीहरू जस्तै विरहले हृदय जलाएर रुन्छन् महाराज। आज ती गोपिनीहरूको विरहको व्यथाको जुन वर्णन शुकदेव स्वामीले गर्नुहुन्छ, हृदय फाटेर आउँछ। आज ती गोपिनीहरू यति रोए, कृष्ण तिमी कहाँ छौ प्रभु? आज यो घनघोर जंगलमा, आज यो एकान्तमा हामीलाई यहाँ अलपत्र पारेर कृष्ण छोडेर जानु थियो भने आज यो घनघोर जंगलमा, आज यो शरद पूर्णिमाको बेलामा किन बोलायो कृष्ण बाँसुरी बजाएर? हामी घर आफन्तहरूको बीचमा आनन्दले बसिरहेका गोपिनीहरूलाई आज प्रेमको जालमा फसाएर मोहनी लगाएर कृष्ण, हे श्याम सुन्दर, हे मनमोहन, हे केशव, हे मिलिन्द, हे चित्तचोर, हे मनमोहक, आज हामीलाई यो जंगलमा एक्लै पारेर तिमी कहाँ अन्तर्ध्यान भएर गयो? कृष्ण छिटो आइजाऊ न प्रभु भनेर आज ती गोपिनीहरूले कृष्णलाई पागल जस्तै भएर पुकार्न थाले। कहाँ लुक्यौ घनश्याम, कहाँ लुक्यौ घनश्याम, हे घनश्याम, आज तिमी कहाँ गयौ भनेर ती गोपिनीहरूले आज आँसुका बलिन्द्र धारा बगाउँदै आज ती कुना कन्दराहरूमा, पहाडहरूमा, झाडीहरूमा कृष्णलाई खोज्दै खोज्दै हिँडेका छन्। आज ती तुलसीहरूसँग पनि सोध्छन्, हे तुलसी, तिमीले कृष्णलाई देख्यौ? आज ती झाडीका पताकाहरूसँग, वृक्षहरूसँग पागल जस्तै भएर कृष्ण तिमी कहाँ लुक्यौ? आज यो एकान्तपनमा हामीलाई एक्लै बनाएर, प्रेमको रस चखाएर, आज हामीलाई यता न उता बनाएर, आज यो विरहको भुमरीमा फसाएर कृष्ण, आज एकान्तमा यो जंगलमा हामीलाई यमुनाजीको तटमा छोडेर यसरी नजाऊ न कृष्ण। दर्शन बिना शान्ति छैन हे कृष्ण। आज ती गोपिनीहरूको रुवाबासी भयो। कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम। दर्शन बिना शान्ति छैन, दर्शन बिना शान्ति छैन, मुटु जल्यो प्रभु दर्शन पाऊ, मुटु जल्यो प्रभु दर्शन पाऊ। कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम। हे श्याम सुन्दर, हजुर बिना यो मुटु जलिरहेको छ प्रभु भनेर आज ती गोपिनीहरू रुँदै पुकारिरहेका छन्। दर्शन बिना शान्ति छैन, दर्शन बिना शान्ति छैन, मुटु जल्यो प्रभु दर्शन पाऊ, मुटु जल्यो प्रभु दर्शन पाऊ। अर्पण छु बरु प्राण, अर्पण छु बरु प्राण, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम। आज ती गोपिनीहरू रुँदै वन वन तडपिरहेका छन् कृष्ण, आज हामीलाई विरहको भुवरीमा फसाएर प्रभु, आज यो जंगलमा एक्लै हामीलाई छोडेर यसरी हामीलाई तडपाएर रुवाएर कृष्ण कहाँ अन्तर ध्यान हुनुभयो प्रभु। खोज्दै वनमा तडपिरहेछौँ, खोज्दै वनमा तडपिरहेछौँ, नटवर प्रभुलाई पर्खिरहेछौँ, नटवर प्रभुलाई पर्खिरहेछौँ। खोज्दै वनमा तडपिरहेछौँ। हे कृष्ण, वनमा खोज्दै हामीहरूलाई हाम्रो यो मुटु जलाएर हे प्रभु तिमी कहाँ गयौ? खोज्दै वनमा तडपिरहेछौँ, नटवर प्रभुलाई पर्खिरहेछौँ, नटवर प्रभुलाई पर्खिरहेछौँ। दर्शन देऊ न श्याम, दर्शन देऊ न श्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, ओ आज ती गोपिनीहरू पागल जस्तै भएर हे भगवान हजुर कहाँ हुनुहुन्छ भन्दै आज रुँदै कराउँदै गति स्मित प्रेक्षण भाषणादिशो प्रिय प्रियस्य प्रतिरूढ मूर्तयः आशावहं त्वित्यवलासदलात्मिका नवेदिशो कृष्ण विहार विभ्रमा। आज ती पागल जस्तै भएका गोपिनीहरू बेहोस भएका छन्, घरिघरि निश्चेष्ट भएर लडेका छन्, फेरि उठ्छन्, हे कृष्ण, हे प्रियतम हजुर कहाँ हुनुहुन्छ भनेर रुँदै कराइरहेका छन्। हे प्राणेश्वर, हे मनमोहन, हे प्राणेश्वर, हे मनमोहन, हे प्राणेश्वर, हे मनमोहन, सुन्दर हसिलो तिम्रो मुहार। हे घनश्याम, त्यो सुन्दर हसिलो तिम्रो मुहार एक झलक देखाइदेऊ न प्रभु, एक पटक हाम्रो अगाडि आइदेऊ कृष्ण, त्यस पछाडि बरु जहाँसुकै जाऊ, हामीलाई मतलब छैन, एक पटक त्यो सुन्दर छविको दर्शन गर्न पाऊ। हे प्राणेश्वर, हे मनमोहन, हे प्राणेश्वर, हे मनमोहन, सुन्दर हसिलो तिम्रो मुहार, सुन्दर हसिलो तिम्रो मुहार, लौ न देखाऊ श्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम, कहाँ लुक्यो घनश्याम। आज ती गोपिनीहरूले भन्छन्, हे कृष्ण, तिमीलाई हाम्रो कुनै बानी मन परेको थिएन, हामीले छुँदा तिमीलाई त्यस्तो अप्ठ्यारो लागेको थियो भने कृष्ण हामीलाई भनेको भए हुन्थ्यो कृष्ण। धरी आज यसरी विरहको बुमरीमा फसाएर यसरी हामीलाई अलपत्र पारेर अन्तर्ध्यान हुनुभन्दा कृष्ण बरु हामीलाई विष दिएर मारिदिएको भए हुन्थ्यो। हे कृष्ण, तिमीले यसरी पागल बनाएर आज यो घनघोर जंगलमा हामीलाई छोडेर कहाँ गयो? आज ती गोपिनीहरूले बडा विरहले गोपीका गीत गाउन थाले। जयति तेधिकम जन्मना ब्रज श्रयत इन्दिरा ससुदत्रहि दैत दृश्यता दिछुतावका स्त्वयि धृता स्त्वं विचिन्वते। हे प्यारा कृष्ण, तिमी जन्मेको भएर आज यो ब्रजधाम वैकुण्ठ भन्दा पनि महिमाले युक्त भयो। सौन्दर्य र मृदुलताकी देवी लक्ष्मी पनि आज वैकुण्ठ धाम छोडेर यही वृन्दावनमा निवास गर्न थाल्नुभयो। हे कृष्ण, आज यस्तो पवित्र क्षेत्रमा आज तिमीले हामीलाई ल्याएर यो वृन्दावनको अनकण्टार जंगलमा यमुनाको तटमा छोडेर आज तिमी कहाँ गयौ कृष्ण? हामीलाई वन वनमा भड्काएर, हे हाम्रो हृदयको स्वामी, हे कृष्ण, हामीले तिम्रो सेवा गरेर तिम्रो दासी बन्न चाहन्छौ कृष्ण। हामीले त्यो दासीको स्वरूपमा कुनै शुल्क चाहँदैनौ। शरदुदासे साधु जात सरसिजोदर श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद। हे कृष्ण, हामीलाई मर्नु न बाँच्नु बनाएर, घाइते बनाएर हाम्रो हृदय छोडेर कृष्ण कहाँ गयो प्रभु? हामीले हजुरको सेवा गरेर जिउन पाउन पर्दछ। यमुनाजीको त विषय विषयुक्त भएको जललाई काली नागलाई लखेटेर तिमीले आज त्यो यमुनाजीलाई क्लियर पारेर आज हामी सबैको ज्यान जोगाएका थियौ कृष्ण। विषजलापेयाद व्याल रक्षिसाद वर्षमारुतात् वैद्युत नलात् वृषमयात्मजात विश्वतो भयात् दृशभते वयं रचिता मोह। हे कृष्ण, यमुनाजीको त्यो काली दहबाट हामीलाई जोगायो, अघासुरबाट जोगायो, इन्द्रको वर्षाबाट यो गोवर्धन पर्वतलाई जोगायो, कृष्ण आदिबाट जोगायो, बिजुलीबाट जोगायो, दावानल पान गरेर हामीलाई जोगायो, वृषभासुरको आज ताडनाबाट हामीलाई जोगायो, व्योमासुरलाई मारेर हाम्रो रक्षा गरौ हे कृष्ण। तर आज हामीलाई यो जंगलको एकान्तमा लिएर आएर यसरी अल्पत्र पारेर तिमी कहाँ गयौ? यस्तो बिचल्ली आज गोपिनीहरूको वर्णन गर्नुभयो। गोपिनीहरूको यस्तो अवस्था देखेर भगवान श्रीकृष्णले अब यिनीहरूको अहंकार सकिएको भए सकियो होला भन्ने सोचेर आज भगवान श्रीकृष्ण त्यहाँ सहसा प्रकट हुनुभयो। तासामाभिरवुच्छौर स्मयमान मुखाम्बुजः पीताम्बरधरः स्राग्वे साक्षान् मन्मथ मन्मथ। भगवान श्रीकृष्ण प्रकट भएको देखेर आज ती गोपिनीहरूले ती भगवान श्रीकृष्णलाई देखेर बडा आत्तिए। प्यासाले जस्तै पानी देख्छ त्यस्तै त्यो भगवानलाई देखेर वर्षौंदेखि छुट्टिएको आमालाई देखे जस्तो चिच्याएर रुन थाले। हे कृष्ण, हामीलाई छोडेर आज यो एकान्त वनमा हजुर कहाँ जानुभएको थियो कृष्ण? भगवान श्रीकृष्णले भन्नुहुन्छ, नरो गोपिनी, मन्द मन्द मुस्कानको साथमा भगवानले वनमाला लगाउनु भएको, पीताम्बर धारण गर्नुभएको छ। आज भगवानको त्यो रूपलाई देखेर गोपिनीको हृदयको काम वासनालाई मन्थन गरिरहनु भएको छ। आज ती गोपिनीहरू भगवानलाई देखेर बडा खुसी भएर परैबाट भगवान श्रीकृष्णलाई एकटक लगाएर हेरिरहेका छन्। कोही नजिकै गएर भगवान श्रीकृष्णको चरण दबाउन थाले, कसैले भगवानको हात समातेर आफ्नो हृदयमा लगाएका छन्, कसैले भगवानको खुट्टा समातेर हृदयमा लगाएका छन्, कसैले भगवानको शिरमा गएर मुसारेका छन्, कसैले भगवानको पीताम्बर समातेका छन्, कसैले भगवानका औलाहरू समातेर मसारिरहेका छन् र कोही भगवानलाई देखेर ओठ टोकेर परैबाट आँसुका धारा बगाउँदै भगवानलाई जिस्काइरहेका छन्। भगवान, तिमीले हामीलाई यो जंगलमा एक्लै छोडेर आज हामीलाई प्रेमको जालोमा फसाएर, यो प्रेमको भुमरीमा फसाएर आज भगवान तिमी हामीलाई यसरी रुवाएर तडपाएर यसो गर्छन्। माया गर्नेले यसरी रुवाउँछन् कृष्ण। आज ती गोपिनीहरूले भगवानलाई यसरी गाली गरे। भगवान श्रीकृष्णले भन्नुहुन्छ, गोपिनीहरू हो, तिमीहरू चिन्ता नगर, तिमीहरूको अहंकार आएको थियो, त्यही अहंकारलाई नष्ट गर्नको लागि आज मैले तिमीहरूलाई यो लीला गरेको थिएँ। भगवानले जसै यो भन्नुभयो, आज ती गोपिनीहरू डाँको छोडेर रुन थाले, कृष्ण तिमीले यो कुरा हामीलाई त्यतिखेरै सम्झाइदिएको भए हुन्थ्यो। आज हाम्रो यो विरहको व्यथा, विरहको वेदनामा हामी जल्न पर्दैन थियो कृष्ण, विरहको वेदनामा तडपिन पर्दैन थियो, विरहको भुमरीमा हामीलाई फसाएर तिमी यसरी जानु पर्दैन थियो। आज ती गोपिनीहरूले भन्छन्, हे कृष्ण, हामीलाई विरहको सागरमा फसाएर तिमी यसरी जान हुँदैन थियो। आज बडा भगवान श्रीकृष्णले भन्नुहुन्छ, गोपिनी हो, ठिक छ, अब जे भयो भयो, ल अब तिमीहरूसँग म रासलीला गर्दछु भनेर आज भगवान श्रीकृष्णले रासलीलाको तयारी गर्न थाल्नु भएको छ। गोपिनीहरूसँग बडा दिव्य प्रकारले आज भगवानले रास गर्नको लागि तयार हुनुभयो। आज भगवानले गोपिनीहरूसँग रासलीला गर्नुभएको छ। यो बडा विचित्र छ। हेर्नुहोस्, रासलीलाको वर्णन सबैले गर्न सक्दैन, बडा दिव्य रासलीलाको वर्णन छ। पहिला पहिलाको जमानामा यसलाई, यो रासलीलालाई ब्रह्मज्ञानको तरिकाबाट व्याख्या हुन्थ्यो। गुरुहरू पनि साधक हुनुहुन्थ्यो, सिद्ध हुन्थे, कथावाचक पनि सिद्ध हुन्थे, साधना गरेका हुन्थे र रासलीलाको रहस्यलाई बुझेका हुन्थे। तर रासलीलाको रहस्यलाई बुझ्नलाई सांसारिक भौतिक सुख सुविधा सम्पन्न रहन सहनमा बसेकालाई गाह्रै पर्छ। ध्यान तपस्या गरेर दिव्य दृष्टिलाई खोलेकाले यो रासलीलाको रहस्य बुझ्न सक्दछ। रासलीलालाई वर्णन गर्न र बुझ्नको लागि त्यति सजिलो छैन महाराज भनेर आज हामीलाई यहाँ सुखदेव स्वामीजीले राजा परीक्षितलाई बताउनुहुन्छ। दिव्य रासलीलाको वर्णनले आज सुखदेव स्वामीजीले के भन्न खोज्नु भएको छ भन्दा, भगवान त चराचर जगतका मालिक हुनुहुन्छ। यहाँ सुखदेव स्वामीजीलाई आज राजा परीक्षितले प्रश्न गर्नुभयो संशय भएर, हे गुरुदेव, संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवान् अंशीन जगदीश्वर। हे भगवान श्रीकृष्ण भगवान त जगतका एकमात्र स्वामी हुनुहुन्छ। श्रीकृष्ण भगवान र बलराम पूर्ण अवतार ग्रहण गरेर यो संसारमा आउनुभएको हो। यो संसारमा भगवान अवतार ग्रहण गरेर किन आउनुहुन्छ त भन्दाखेरि मर्यादाको पालन गराउनको लागि, शास्त्रको महिमालाई मण्डित गर्नको लागि, शास्त्रका आदेशहरू पालन गराउनको लागि, दान पुण्य तीर्थ व्रत धर्मको प्रचार प्रसार र साधु सन्तको सज्जनको संरक्षण गर्नको लागि आउनुहुन्छ। तर हे भगवान, आज भगवान श्रीकृष्णले यस्तो प्रकारले रासलीला गर्नुभयो भनेर हजुरले व्याख्या गर्नुभयो। यो रासलीला भगवानले किन गर्नुभयो, के कारणले गर्नुभयो, के यो उचित थियो भनेर आज परीक्षितले सोध्नुहुन्छ सुखदेव स्वामीजीसँग। आज राजा परीक्षितलाई गुरु सुखदेव स्वामीजीले वर्णन गर्नुहुन्छ। धर्म व्यतिक्रमो दृष्ट ईश्वराणां च साहसं तेजीयसां न दोषाय वह्निः सर्वभुजो यथा। सूर्य अग्नि आदि सम्पूर्ण देवी देवताहरूले धर्मलाई उल्लङ्घन गर्न साहस गर्न सक्दैनन्, तर भगवानले त्यो धर्मलाई पनि मर्यादालाई पनि उल्लङ्घन गर्नुहुन्छ, किनभने भगवानबाटै सारा संसार बनेका छन्। यी नियमहरू पनि भगवानले नै बनाउनु भएको हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, भगवानले गर्न सक्ने नसक्ने सम्पूर्ण कर्महरू भगवानको लागि केही असमर्थ छैन, असम्भव छैन। त्यसकारणले भगवानको विषयमा संशय गर्न हुँदैन। कोही कोहीले भन्छन् होइन, भगवानले त त्यत्रो विवाह गर्नुभएछ, मैले दुईटा बिहा गर्ने के भएर भन्छन् क्या। भगवानले 16,108 विवाह गर्नुभयो। पहिलो कुरा त हामीले त्यत्रो विवाह गर्न सक्दैनौँ। दोस्रो कुरा, भगवानले 16,108वटा नै घर बनाएर 16,108वटा नै स्वरूप धारण गरेर सबैसँग भगवानले जीवन बिताउनु भएको छ क्या। हामीमा सम्भव छ, समर्थ छ त्यो? हामीले यो कुरा बुझेका छैनौँ कि भगवानले 16,108 बिहा गरे तेरो भगवानले भनेर बदनाम गर्छन्, हामीले उत्तर दिन जान्दैनौँ। भगवानले 16,108वटै स्वरूप धारण गर्नुभएको थियो र तिनीहरूसँग भगवानले एउटा पत्नीसँग 24 घन्टा बिताउनु भयो र उनले भन्छन् होइन अरू अरू पनि पत्नी छन्, भगवानले खालि मसँग मात्रै बस्नुहुन्छ भनेर सोध्छिन् अरे क्या। केले अर्कोले सोच्नुहुन्छ अरे भगवान उता अरू अन्त पनि गइदिए हुन्थ्यो नि, खालि मैसँग मात्रै बस्नुहुन्छ भन्ने सोच्नुहुन्छ। भगवानले 16,108वटा स्वरूप धारण गरेर बस्नुभएको छ। अब भगवानको लीलाहरूमा हामीले संशय गर्ने हाम्रो हैसियत छैन। भगवान शिवजीले हलाहल विष पान गर्नुभयो। अब हामीले विष खानु त एकचोटि भगवान शिवजीले खानुभएको, गाँजा त खान्छ, शिवजीले गाँजा भाङ खानुहुन्थ्यो, हामीले पनि खान्छौँ भने सजिला कुरा मान्ने, गाह्रो कुरा नमान्ने। भगवान शिवजीले त विष पनि त खानुभयो, पहिला विष खाउँ अनि बल्ल गाँजा खाँदा सकिन्छ? सकिँदैन। भगवान श्रीकृष्णले गोवर्धन पर्वत 7 दिनसम्म कान्छी औँलामा उचाल्नुभयो, धारण गर्नुभयो। हामीले गोवर्धन पर्वत होइन क्या, हामीले एउटा नुनको पोको 7 घन्टा उचाल्न सकिन्छ? हात गरेर कता कुदो के हुन्छ? सकिँदैन। त्यसकारणले भगवानका लीलाहरू सुनेर भगवानको महिमालाई मण्डित गर्न मात्रै खोजेको हो। भगवानले यस्ता लीला गर्नुभयो थियो, हामीले पनि त्यस्तै गर्ने हो भनेर भन्न खोजे हो। यस्तो प्रकारले व्याख्या गर्नुहुन्छ र रासलीलाको वर्णन गर्दै गर्दै जानुभयो। भगवानले आज त्यो यमुनाको तटमा, वृन्दावनको त्यो पवित्र क्षेत्रमा आज पूर्णिमाको त्यो रातमा, शरद ऋतुको पूर्णिमाको त्यो बेलामा भगवानले सम्पूर्ण आफ्ना प्यारा ती गोपिनीहरूलाई बोलाएर, ती सुन्दरीहरूलाई बोलाएर आज भगवानले सबैलाई लाइनमा लगाउनु भयो। ल तिमीहरू अब लाइनमा बस, गोलो भएर बस है, यसरी छमी नाच्नुपर्छ, बडा रमाइलो हुन्छ। आज भगवानको त्यो महारास हेर्नको लागि गन्धर्वहरू, सिद्धहरू, चारणहरू, देवी देवताहरू पनि तयार भएर बसे। बाजा गाजा बजाउनको लागि, दुन्दुभीहरू बजाउनको लागि, आज भगवानका प्रिय गन्धर्वहरू, अप्सराहरू नाच्नको लागि आकाशमा पनि बडा दिव्य प्रकारले लाइनबद्ध भएर बसेका छन्। आज भगवानले गोपिनीहरूसँग महारास गर्दै हुनुहुन्छ। आहा, कति रमाइलो पल। भगवान शिवजी पनि कैलाशमा बस्न सक्नु भएन र भगवान शिवजीले पनि पार्वतीलाई भन्नुभएछ, पार्वती मलाई पनि त भगवानको महारास हेर्न मन छ। पार्वतीले भन्नुभयो, के को हुन्थ्यो भगवान, त्यहाँ त भगवान पुरुष भनेको त केवल कृष्ण मात्रै हुनुहुन्छ, स्त्री मात्रै जाने हो, हजुर त जान पाउनुहुन्न। भगवान भोलेनाथले भन्नुभयो, त्यसो भए के भयो त, म पनि स्त्रीको रूप धारण गर्छु भनेर भगवान पनि स्त्रीको रूप धारण गरेर भगवान भोलेनाथ पनि नाच्न जानुभयो। ले आज भगवान श्रीकृष्णसँग महारास गर्नको लागि देवी देवताहरू पनि विभिन्न रूप धारण गरेर आए। भगवान श्रीकृष्णले भन्नुभयो, अह हुँदैन है, हुँदैन, स्वर्गका देवताहरूलाई इन्ट्री गर्न यहाँ मनाइ छ, अन्य लोकका कोही पनि आउन पाउँदैनन्, केवल यो सुख ब्रजका गोपिनीहरूको लागि मात्रै हो। भगवान श्रीकृष्णले सबैलाई निषेध गर्नुभयो। भगवान शिवजी गोपिनी बनेर आएर मिसिनु भयो। भगवान शिवजीलाई छोडेर भयो, शिवजी त मस्त रहनेवाला ल आउनुहोस्। आज भगवान श्रीकृष्णले बडा दिव्य प्रकारले रास गर्न थाल्नुभयो। भगवान श्रीकृष्णले ती गोपिनीहरूलाई भन्नुहुन्छ, गोलो बनेर बस्छ, बडा दिव्य प्रकारले। गोपिनीहरूले कसैले गाउन थाले, कोही नाच्न थाले, कोही बजाउन थाले। दिव्य कुण्डलहरू लगाएका, मेकअप गरेर बडा सुन्दर भएर एकदम राम्रा राम्रा चिटिक्क परेर लहङ्गाहरू लगाएर बडा दिव्य प्रकारले ती गोपिनीहरू आएका। आज कसैले कपाल बाँधेका छन्, कसैले कपाल छोडेका छन्। आज भगवान श्रीकृष्णले विचार गर्नुभयो, यतिका धेरै गोपिनीहरू छन्, अब यी सबै गोपिनीहरूसँग नृत्य गर्न थाल्यो भने यी गोपिनीहरू रिसाउँछन् क्या, रिस हुन्छ, डाह हुन्छ। ती गोपिनीले एउटाले सोच्छिन्, भगवान त खालि ती अर्कै गोपिनीसँग मात्रै छन्, मलाई त हेर्दै हेर्दैनन् भनेर मनमा आउला। बडा ठुलो सङ्कट आयो। भगवानले के गर्नुभयो, जति गोपिनी छन् त्यतिवटा रूप धारण गर्नुभयो। जय होस्। राधे राधे भन्नुहोस् त। के गर्नुभयो भगवानले? जतिवटा गोपिनीहरू थिए त्यतिवटा नै रूप धारण गर्नुभयो र सबै गोपिनीहरूसँग एउटासँग एउटा कृष्ण बनेर आज गोपिनीले गोपिनीको हातमा भगवानका काँधमा दुईटा हात र गोपिनीको हात भगवानको काँधमा आज नृत्य गर्न थाल्नुभयो छम छम गरेर बडा दिव्य प्रकारले। आज ती गोपिनीहरू फन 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 घुमेर नाचेका छन् बडा दिव्य प्रकारले। छम छम नाच्दाखेरि एउटा खुट्टा अगाडि अनि फेरि पछाडि, 1 2 3 4। भगवान ट्रेनिङ दिनुभएको छ यसरी नाच्ने हो। यसरी भगवानले के गर्नुहुन्छ, हात समातेर ल तिमी घुम त भनेर यसरी घुमाउनुहुन्छ गोपिनीलाई। अनि ती गोपिनी छम छम नाच्दाखेरि ती गोपिनीका गालामाथि कुण्डलहरू ठोकिएका छन्, ठ्याङ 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 ठोकिएका छन्, ठ्याङ ठ्याङ स्टेपहरू सिकाउनु भएको छ। आज ती गोपिनीहरूका बाल आज बिखेरिएका छन्। आज ती गोपिनीका बालहरू यस्तै हल्लाउँदै बडा दिव्य प्रकारले थनननन घुम्दाखेरि लेहेङ्गाहरू गोलो भएको छ। बडा दिव्य वृन्दावनको वातावरण बन्यो। न छम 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 नाचो मेरो मन, छम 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 नाचो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, छम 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 नाचो मेरो मन, छम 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 नाचो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
घुमे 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 नाचो मेरो मन, घुमे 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 नाचो हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली।
सबैले हात माथि उठाएर वृन्दावनमा कृष्णको मुरली तिरिरी,
अरे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
जय हो श्री राधे। सबैले ताली बजाउँदै, सबैले ताली। जय हो। फुलमाथि भमरा जस्तै नाच्यो मेरो मन, फुलमाथि भमरा जस्तै। हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
वृन्दावनमा कृष्णको मुरली तिरिरी।
आकाशको बादल जस्तै नाच्यो मेरो मन,
आकाशको बादल जस्तै नाच्यो मेरो मन।
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
अरे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
हे छम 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 नाच्यो मेरो मन,
छम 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 नाच्यो मेरो मन।
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
अरे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
ओ वृन्दावनमा कृष्णको मुरली तिरिरी,
अरे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। यस्तो प्रकारले भगवान रासबिहारीले बडा दिव्य प्रकारले महारास गर्दै हुनुहुन्छ। आज त्यो रासलाई देखेर त्रिलोकीका सम्पूर्ण मोहित भइरहेका छन्। आज भगवान श्रीकृष्णको रास देखेर सबैजना बडा दिव्य आनन्द लिइरहेका छन्। अब हामी पनि यहाँ बडा दिव्य प्रकारले रासमा संलग्न भइसक्यौँ। यस्तो रास भयो हेर्नुहोस्, ओहो, सारा संसारमा त्यो पायलको झन्कार, जुन पाउजूको झन्कार थियो त्यो गोपिनीहरूको, आज त्यो झन्कार सारा संसारमा फैलियो भनेर यहाँ बताउनु भयो। र यहाँ सुखदेव स्वामीजीले परीक्षितलाई वर्णन गर्नुहुन्छ, हेर्नुहोस् राजन, भगवान श्रीकृष्णको रास भनेको के हो भन्दा रसको प्रतीक हो। भगवान श्रीकृष्ण त रसका सागर हुनुहुन्छ। रस रसो वै सह, आफै रस हुनुहुन्छ। भगवान श्रीकृष्णको लीला सुन्नाले, रसै रस भएको त्यो लीला सुन्नाले भक्त रसमा डुब्दछ। कुन रसमा भन्दा भक्ति रसमा, भक्ति रसमा डुब्दछ। र भक्ति रसमा डुब्यो भने उसले पनि त्यो रासको अनुभूति गर्न पाउँदछ। कसरी पाउँछ भन्दा ब्रह्मज्ञानी गुरुहरूबाट यदि ब्रह्मज्ञान प्राप्त गर्यो, तत्त्वज्ञान प्राप्त गरेको छ, ज्ञानी छ भने उसलाई भित्रभित्रै बाँसुरी बज्छ के अनहद नाद भन्छन्। ध्यान गर्नेहरूले थाहा हुन्छ। जब इन्द्रियातीत हुन्छ, इन्द्रियबाट पर पुग्दछ जीव, त्यस पछाडि उसलाई अलौकिक ध्वनिहरू सुनिन थाल्छ। त्यो अलौकिक ध्वनि बाँसुरीको रूपमा जब परिणत हुन्छ, जीवलाई सारा इन्द्रियहरूबाट शक्तिहरूलाई खिचेर जीव अन्तर्मुखी बन्दछ। अन्तर्मुखी बनेपछि परमात्मासँग गएर लीन हुन्छ र जीव र शिवको मिलन जब हुन्छ त्यति बेला महारास हुन्छ। यो अन्तर हृदयको एउटा प्रतीकात्मक कथाको रूपमा व्याख्या गर्नुहुन्छ ब्रह्मज्ञानीहरूको लागि। जसले अनहद नाद श्रवण गर्न सक्दछ, जसले भगवानको दिव्य दृष्टि प्राप्त गरेर भगवानको साक्षात्कार गरेको छ, जसले इन्द्रियहरूका सारा सुखहरू, संवेदनाहरू, इन्द्रियहरूका सारा ती छुँदा थाहा पाउने जुन संवेदना छन्, जुन इन्द्रियहरूले भोग्दाखेरि अनुभूति हुने संवेदना छन्, ती सबैलाई अन्तर्मुखी गराएर परमात्मामा गएर एकाकार हुने बित्तिकै त्यो जीव जब शिवमा गएर विलीन हुन्छ, त्यस पछाडि जुन परमानन्दको अनुभूति हुन्छ, त्यस पछाडिको आनन्दको विषयमा सन्तहरूले व्याख्या गरेका छन्। ब्रह्मानन्द, परमानन्द, सच्चिदानन्द, नन्दघर आनन्द भयो, जय कन्हैया लाल, आनन्दै आनन्द। त्यो आनन्दको पराकाष्ठा नै रास हो। योगीहरूले त्यो रास आफै भित्र अनुभूति गर्दछन् र भोगीहरूले त्यो रास बाहिर सुनेर आनन्द लिन्छन्। सांसारिकहरूले भगवानको लीलामा आनन्द लिन्छन् र भक्तहरूले भगवानको लीला सुनेर भगवानप्रति प्रेम बढाउँछन्, भगवानप्रति श्रद्धा बढाउँछन्, भगवानको भक्ति बढाउँछन्। बिहानै बेलुका भगवानलाई स्मरण गर्ने बहाना मिल्यो भन्छन्, भगवानका चरित्रहरू सुन्छन्, भगवानका कथा हेर्छन्, टिभीमा मोबाइलमा भगवानका सिरियलहरू, भगवानका नाटकहरू हेर्छन्, भगवानको स्मरण गर्ने बहाना भेटियो भन्छन्। जसरी हुन्छ भगवानलाई स्मरण गर्नुपर्दछ भन्ने मात्रै उनीहरूले खोज्छन् कि अरू खोज्दैनन्। कुनै पनि भावले होस् भगवानलाई सम्झिनु पर्दछ भनेर यहाँ बताउन लाग्नुभयो।
यहाँ राजा परीक्षितलाई बडा दिव्य प्रकारले सम्झाउनु भएको छ। हे राजन, भगवानलाई सम्झिनको लागि विभिन्न प्रकारका बहानाहरू आफै खोज्नु पर्दछ। आज यहाँ यस्ता प्रकारका कुराहरू बताउनु भयो र यहाँ युगल गीत लगायत विभिन्न गीतहरूको वर्णन गर्नुभएको छ, जुन भगवान र गोपिनीहरूको साथमा यहाँ बताइएको छ। भगवान श्रीकृष्णद्वारा महारास जुन यहाँ गर्नुभएको थियो, राजा परीक्षितलाई सुखदेव स्वामीजीले बडा दिव्य तरिकाबाट व्याख्या गरेर श्रवण गराउनु भयो। राजा परीक्षित बडा आनन्दित हुनुभयो र राजा परीक्षितले विभिन्न प्रश्नहरू गर्नुहुन्छ। सुखदेव स्वामीजीले भन्नुहुन्छ, हे राजन, ती बडा भाग्यशाली ती गोपिनीहरूको मन श्रीकृष्णमा गएर एकाकार हुन पुग्यो। व्रजं स्त्रियो एवं राजन कृष्णलीलानुगायति रे मेरे सतु चित्तास्तन मनस्का महोदय। हेर राजा परीक्षित भगवानको चिन्तन गर्नको लागि जोगी भएर भन्न पनि पर्दैन, पण्डित भएर भन्न पनि पर्दैन, टुप्पी पाल्न पनि पर्दैन, भागवत कथा पुरै पढ्न पनि पर्दैन। के गर्ने त त्यसो भए भने भन्दा मनबाट समर्पण हुने, के मन चढाउने। आज गोपिनीहरूले के पढेका थिए? गोपिनीहरूले कहाँ गएर पढेका थिए, कहाँ कथा सुनेका थिए, कहाँ दान गरेका थिए, कहाँ तीर्थ गएका थिए? तर एकहोरो भगवान कृष्णमा पुरा तन मन पुरै अर्पण गरेको कारणले गर्दा आज भगवान श्री कृष्णलाई प्राप्त गरे, ब्रह्मज्ञानी भए, भगवानलाई साक्षात्कार गरे र त्यो परमानन्दलाई अनुभूति गरे। जुन परमानन्दलाई अनुभूति गर्नको लागि योगीहरूले, ठुला ठुला सिद्धहरूले जन्मौं जन्म अनेकौं जन्म तपस्या गर्दा पनि त्यो परमानन्दलाई प्राप्त गर्न गाह्रो छ। त्यो भगवानलाई साक्षात्कार गर्न त्यति सजिलो छैन। धेरै तपस्या गर्दा पनि भगवानको कुण्डलिनी ऊर्जालाई अनुभूति गरेर मात्रै आनन्द लिन्छन्, सिद्धिहरूमा मात्रै अनुभूति गरेर आनन्द लिन्छन्, तर भगवानको साक्षात्कार गर्नलाई त्यति सजिलो छैन जुन गोपिनीहरूले गरे। आज यहाँ बडा दिव्य कुरा यहाँ बताउनुहुन्छ। आज उनीहरूले मन भगवानमा पूर्ण रूपले समर्पण गरेर शरणागतिको मार्गलाई अवलम्बन गर्दा भए र यहाँ ती गोपिनीहरूसँग आज भगवान श्रीकृष्ण बडा प्रसन्न हुनुभयो र वृन्दावनमा बडा दिव्य भगवान श्रीकृष्ण व्रजमा जसै प्रवेश गर्नुभएको छ, आनन्दको उत्सव थियो, बडा राम्रो सुन्दर त्यहाँ वृन्दावन सजाइएको थियो। एउटा बडे मानको गोरु आयो, हेर्नुहोस् कहाँबाट हो, बडा खतरनाक, ए डरलाग्दो सेतो छ, बडा तिखा तिखा सिङ भएको, बा बा गर्दै आयो गोरु त। खुरले ड्याम ड्याम पृथ्वीमा हिर्काउँदाखेरि त पृथ्वी थर्र थर्र कामेको, आकाश छुने जस्तो त्यो गोरुको त यो पछाडिको खुर हुन्छ, पछाडिको के भन्छ जुरो, त्यो त आकाश होला जस्तो सेतो गोरु यस्तो आँखा फर्काएर हेर्छ, जम्मैको सातो लागेको छ, बडा डरलाग्दो आयो त्यो गोरु त। सबै डराएर थरार कामे, हे कृष्ण लौ न यो डरलाग्दो गोरु आयो। गाईहरू पनि रुन थाले, कराउन थाले, बाछा बाछी डराएर भाग्न थाले। आज धरतीलाई कम्पायमान गराउँदै जोडले त्यो गोरु दगुर्दाखेरि पृथ्वी थरथर थरथर काम्न थालिन्। आज त्यो गोरु कहाँबाट आयो, कसरी आयो, ठुला ठुला आँखाले जङ्गललाई तर्साउँदै दगुरेको छ महाराज भनेर जसै कृष्ण र बलरामले थाहा पाउनुभयो, दौडिँदै गएर त्यो गोरुको सिङ च्याप्पै समात्नुभयो। सिङ समातेर त्यो गोरुको पटाक्कै सिङ भाँच्नुभयो, गोरु मुर्छा परेर भुइँमा लड्यो। फेरि उठेर जसै आउन थालेको थियो, भगवान कृष्ण र बलरामले त्यही सिँगै सिङले हानेर त्यो गोरुलाई त्यहीँ वध गरिदिनु भयो। अरिष्टासुर वधकारी भगवानको यस्तो वृषभासुर नाम गरेको त राक्षसलाई गोरुको रूप लिएर आएको रहेछ, आज भगवानले मारिदिनु भयो। त्यो वृषभासुरलाई मारेको देखेर आज ग्वालबालहरू बडा अचम्ममा परे, दङ्ग परे, गोपिनीहरूले अचम्ममा परे। उनीहरूले भने, हेर त हामी त भगवानसँग खेलिरहेका छौँ। ग्वालबालहरूले पनि भने, यी कृष्ण सामान्य व्यक्ति होइनन्, यी मनुष्य होइनन्, यी त साक्षात भगवान हुन्। हामी भगवानसँग खेलिरहेका छौँ, हामी बडा भाग्यशाली छौँ। बडा यो हाम्रो अहिलेको जन्मको मात्रै भाग्य होइन क्या, हाम्रो कैयौँ जन्मको भाग्य रहेछ, आज यसरी भगवानसँग खेलिरहेका छौँ भनेर ती ग्वालबालहरू आज ती गोपिनीहरूको मनमा बडा आनन्द भयो। र भगवानले व्योमासुर नाम गरेको राक्षसलाई पनि मार्नुभयो कृष्ण र बलरामले। अब यता कंसको दरबारमा नारदजी आउनुभएको छ र नारदजीले भन्नुभयो कंसलाई, महाराज होइन, हजुर आनन्दले बस्नु भएको छ, उता कृष्ण र बलरामले हजुरका सारा अनुचरहरू, हजुरका सारा सेवकहरूलाई मारिरहेका छन्, हजुर त ढुक्कसित बस्नु भएको छ, केही थाहा नपाए जस्तो गरेर। कंसले भन्छ, महाराज के गरौँ? भगवान नारदजीले भन्नुहुन्छ, कंस महाराज मैले हजुरलाई सूचना मात्रै मेरो काम हो सूचना गर्ने, हेर्नुहोस् अब जानेको कुरो त भन्न मन लाग्छ मलाई, मलाई मनमा कुरा राख्न मन लाग्दैन कि। कंसले भन्छ के होला भन्नुहोस् न नारदजी, हजुरलाई एउटा कुरा लुकाइएको छ। के भन्छ? वसुदेव र देवकीको जुन आठौं गर्भ थिए नि, सातौं र आठौं गर्भ, तिनीहरू भनेका त ती कृष्ण र बलराम हुन्। कंसले भन्छ हो र? भन्छ। अनि त्यो मैले भेटाएको नानीको हो नि त योगमाया, ती योगमाया बडा दिव्य थिइन्, अष्ट भुजा धारण गरेकी ती देवी को थिइन् भनेर कंसले सोध्छ। तिनी त यशोदाकी छोरी थिइन्, नन्द बाबा र यशोदाको घरमा तिनी जन्मेकी थिइन्। हजुरलाई छल गरेर यहाँबाट कृष्णलाई लिएर गएर यशोदासँग साटेर लिएर आएका हुन् रातारात। कंसले भन्छ राम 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 राम, यत्रो षड्यन्त्र मेरो पछाडि, ती वसुदेवले मलाई यस्तो षड्यन्त्र गरे, ती वसुदेवलाई मैले कति विश्वास गर्थेँ। वसुदेवले आजसम्म कुनै कुरा झुट बोलेका छैनन्, आफ्नो वचनका पक्का छन् भनेर मैले वसुदेवलाई परम मित्र मानेर जीवित छोडे, मेरो ठुलो भुल भयो। तलवार निकाले तुरुन्तै, अब मैले त्यो वसुदेवलाई नमारी छोड्दिनँ भनेर कंस तातिँदै वसुदेवलाई मार्नको लागि अगाडि बढेको छ। नारदजीले रोक्नुभयो, महाराज के तात्तिनु भएको छ, जे पहिलो मुख्य काम हो त्यो गर्नुहोस् न। कृष्ण र बलरामलाई मार्नुभयो भने त जाब ती वसुदेवहरू त आफै मर्छन् रे, वसुदेवको पछाडि लाएर हुन्छ भनेर नारदजीले भनिदिनु भयो। नारदजीले भन्नुभयो मेरो त भन्ने काम हो, बाँकी हजुर जान्नुहोस् भनेर नारदजी त्यहाँबाट जानुभयो। अब कंस रिसाएर आग बबुला भयो, एकदम रिसायो, आँखा राता राता बनाएको छ। तुरन्त यहाँ आकस्मिक बैठक गर भनेर मन्त्रीमण्डलका सारा सदस्यहरूलाई बोलायो र राक्षसहरूसँग सल्लाह लिन थाल्यो, के गर्ने हो? कृष्ण र बलराम त रातारात भागेर उहाँ नन्दगाउँ पुगेका रहेछन् र म माथि ठुलो षड्यन्त्र भएको रहेछ। मैले वसुदेवलाई कस्तो विश्वास गरेँ, आज तिनी वसुदेवले मेरो पछाडि यत्रो ठुलो षड्यन्त्र गरे, आज मेरो काल त्यही कृष्ण र बलराम उहाँ गएर हुर्किरहेका त्यति ठुला भएका, मैले त्यही सोचिरहेको थिएँ मेरा आफन्तजनहरू किन यसले मारिरहेको छु भनेर। आज ती मन्त्रीमण्डलहरूकाले भने, महाराज त्यो कृष्ण र बलरामलाई जति पनि हाम्रा अनुचरहरू हाम्रा साथीहरू गए मार्नको लागि, कोही पनि फर्केर आएन। पुतनालाई पठाएँ, आएनन्। त्यस पछाडि अघासुर गयो, तृणावर्त गयो, बकासुर गयो, व्योमासुर गयो, शकटासुर गयो, कोही पनि फर्केर आएन। हेर्नुहोस्, एउटा कहावत छ नि महाराज, एउटा भनाइ छ, के छ भन्दा आफ्नो गाउँमा त कुकुर पनि सिंगा हुन्छ अरे के, अब उसको ठाउँमा गएर हामीले मार्न सकेला जस्तो छैन। कंसले भन्छ त्यसो भए के गर्ने त भनेर भन्दा यहीँ बोलाउँ, अब कृष्ण र बलरामलाई यहीँ मथुरा बोलाउँ। कंसले भन्छ किन, कसरी बोलाउने? अब त्यहाँ मन्त्रीहरूले भने महाराज हजुर राजा हुनुहुन्छ, आज्ञा गर्नुहोस्। कंसले भन्छ त्यसरी भन्दा बरु एउटा धनुष यज्ञ गरौँ र उनीहरूलाई लिनको लागि निमन्त्रणा पठाउँ भनेर कंसले भने। लिन बरु कसलाई पठाउने? राक्षसहरूलाई देखेपछि त उसलाई शङ्का पर्छ, नआउन पनि सक्छ। अब एकजनाले भन्यो हाम्रो मन्त्रीमण्डलमा एकजना हुनुहुन्छ नन्दरायजी, अक्रूरजी हुनुहुन्छ, उहाँ नन्द बाबाका सखा पनि हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँलाई पठाइदिउँ, शङ्कै हुँदैन भनेपछि आज कंस नन्द बाबालाई, नन्द बाबाका साथी अक्रूरजीलाई बोलाउन पठाए र अक्रूरजी आउनुभयो। र अक्रूरजी आएपछि कंसले भन्छ, हे अक्रूरजी, गच्छ नन्द व्रजम तत्र सुतवानकदुन्दुभे आसाति ताविहानेन रथेनानय माचिर। हे अक्रूरजी, हे नन्दराय, हजुर व्रजमा जानुहोस् र गएर त्यहाँ वसुदेवजीका जुन छोराहरू छन् नि, आनक दुन्दुभीका छोराहरू, तिनीहरूलाई कंस मामाले निमन्त्रणा दिनुभएको छ भनेर यो निमन्त्रणा कार्ड पनि लिएर गएर रथमा चढाएर यहाँ लिएर आउनुहोस्। अक्रूरजीले भन्नुहुन्छ, महाराज हजुरले भनेपछि नमान्ने त कुरै भएन, म मानिहाल्छु।
तर कारण के हो? आज एक्कासी कृष्ण र बलरामको याद कसरी आयो हजुरलाई भनेर जसै अक्रूरजीले सोध्नुभयो, कंसले भन्छ, हेर्नुहोस् अक्रूरजी, धेरै कुराकानी नगर्नुहोस्, कुरा के हो भने आज त्रिलोकीमा कंसले यसरी भ्रिकुटी टेढो पारेर हेर्दा लोकाधिपतिहरू डराएर थरर काम्छन्। संसारमा कोही पनि राजा छैनन् जो कंससँग युद्ध गर्न सकोस्। आज संसारमा एक छत्र राज्य गर्ने मेरो इच्छा छ, तर ती कृष्ण र बलरामले मेरा सम्पूर्ण साथीहरूलाई एक एक गरेर मार्दै गइरहेको कुरा हजुरलाई थाहा छ। अब त कृष्ण बलरामलाई लिएर आएर मैले यहाँ मारे भने अनि हजुर हामीले आनन्दसित संसारमा एक छत्र राज्य त गर्ने हो, अरू को छ? नन्दरायजी आज तर्सिनुभयो, राम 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 राम, मार्नको लागि पो बोलाएको रहेछ दुष्टले। तर अब राजाले भनेको मानिएन भने मलाई दण्ड दिन्छ। बिचरा अक्रूरजी बडा समस्यामा पर्नुभयो, जान त पर्यो, राजाको आज्ञा बाउको द्वाई, राजाले एकपटक आज्ञा गर्यो भने कसैको केही लाग्दैन। नन्द बाबा मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। अब अक्रूरजी, उनको अर्को नाम थियो नन्दराय, नन्दरायजी मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। ती महामती अक्रूरजी आज मथुरापुरीमा त्यहाँ राति निद्रा लागेन उहाँलाई। एक प्रकारले भित्रभित्र खुसी पनि छ, भगवान कृष्णको दर्शन गर्न पाउने भए। अर्को मनले भन्छ हो दर्शन त गर्ने हो, तर लिएर आएर यो दुष्टले मार्नको लागि बोलाएको छ, म त्यो पापमा म पनि सहभागी हुने भए, मेरो पनि योगदान हुने भयो, धिक्कार छ, मैले के गर्ने होला, म कस्तो धर्म सङ्कटमा परेँ भनेर अक्रूरजी रातभरि निदाउनु भएन। बिहान उठेर मन नलाई नलाई रथ निकाल्नु भएको छ र रथमा बसेर अक्रूरजी बडा भगवानको याद गर्दै, हे प्रभु, हे भगवान, मबाट ठुलो अपराध हुँदैछ कृष्ण, मलाई क्षमा गर्नुहोला भनेर रुँदै रुँदै आज मन नलाई नलाई मथुरातिर जानुभयो। अक्रूरोपि च तां रात्रिं मधुपुर्य महामति उषित्वा रथमास्थीय प्रययौ नन्द गोकुलम। आज अक्रूरजी जानुभएको छ, 5 किलोमिटर छ वृन्दावनबाट मथुरा, तर अक्रूरजीलाई 6 घन्टा लागेछ, हिँडेको भए पो। मनमा पीडा छ, बोझ छ। आज कृष्ण र बलरामलाई लिएर आएर मैले कालको मुखमा कसरी छोड्ने? आज त्यो अक्रूरजीको मनमा बडा दुःख छ। आज पक्का नछोडेर रुन मन लागिरहेको छ, तर के गर्नु, आज राजाले आज्ञा दिएको छ। अक्रूरजी मथुरामा पुग्नुभयो। जसै मथुरामा अक्रूरजी पुग्नु भएको छ, भगवान श्री कृष्ण र बलरामजीले देख्नुभयो आज हाम्रो काका नन्दरायजी आउनुभयो। कृष्ण र बलराम दगुर्दै गएर काका नन्दरायजीलाई प्रणाम गर्नुहुन्छ। तात सौम्यागतः कच्चित् स्वागतं भद्रमस्तु वः अपि स्वगाति बन्धूनां मनमिव मनामयम्। हे काका, हजुरको हृदय बडा शुद्ध छ, पवित्र आत्मा हुनुहुन्छ, हजुरलाई हार्दिक स्वागत छ हाम्रो वृन्दावनमा। हजुरलाई बाटोमा कुनै कष्ट त भएन नि काका भनेर सोध्नु भएको छ। हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, घरमा काकीहरू सबै आरामै हुनुहुन्छ भनेर सोध्नुभयो। आज अक्रूरजीको आँखाबाट बलिन्द्र धरा आँसु बगे, मैले कसरी भनौँ कृष्ण, हजुरलाई आज त कंसले बोलाएको छ, तर दुष्ट नियत राखेर मार्नको निमित्त हजुरलाई बोलाएको छ भनेर म लिन आएको भनेर भन्न पनि कति अप्ठ्यारो। आज अक्रूरजी तल झरेर भन्नुहुन्छ आँखाभरि आँसु राखेर, कृष्ण हजुर त साक्षात् भगवान हुनुहुन्छ, हजुरले मेरो व्यवस्था, मेरो समस्या, मेरो व्यवस्थालाई बुझ्नुहुन्छ भगवान। कंसले हजुरको दाजुभाइलाई लिनको लागि बोलाएको छ, तर किन भन्ने कुरा प्रश्न नगर्नुहोस् प्रभु, हजुर आफै जानकार हुनुहुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, के भयो काका हजुरलाई, यस्तो कुरा किन गरे? हजुर त लिन आउनुभएको हो, आफ्नो काम गर्नुहोस्, बाँकी कुरा त म हेरिहाल्छु। काका अक्रूरजीको आँखाबाट आँसु बलिन्द्र तारा भगवान कृष्णका पाउ धोइरहेका छन् आँसुले। कृष्ण आज हजुरको दर्शन पाएर म धन्य भएँ प्रभु, मेरो जीवन मनुष्य रूप धारण गर्नु आज सफल भयो, मेरो जीवन सफल भयो कृष्ण। अब म मरेर पनि म नर्कमा जान्न मलाई ढुक्क छ कृष्ण। अब हजुरले मलाई एकपटक दर्शन दिनुभयो कृष्ण, अब जीवनभर हजुरको सहारा, हजुरको सेवा गरेर हजुरको शरणमा बस्न पाऊ भनेर अक्रूरजीले बार बार कृष्णसँग अनुरोध गर्नुभयो। कृष्णले भन्नुहुन्छ, काका नरुनुहोस्, अहिले पिताजीले थाहा पाउनुभयो भने, माताजीले थाहा पाउनुभयो भने के हुन्छ? पठाउँदै पठाउनुहुन्न, नरुनुहोस्।
यो त सबै लीला हो, हजुरलाई थाहा छ, पहिला हामीलाई जान त दिनुहोस्, कसले कसलाई मार्छ त्यहीँ गएर थाहा हुन्छ भनेर आज भगवान श्रीकृष्णले सम्झाउनु हो। अक्रूरजीको हृदयलाई शान्त बनाइदिनु भएको छ। र नन्द बाबा र यशोदा आमालाई गएर अक्रूरजीले भन्नुहुन्छ, नन्द बाबालाई गएर अँगालो हाल्नुभयो र नन्द बाबालाई गएर भन्नुहुन्छ अक्रूरजीले, हे मित्र, हे नन्द बाबा, हेर्नुहोस् तितो भए पनि दबाई पिउन पर्छ क्या, नमिठो हुन सक्छ, मनलाई चोट पुग्न सक्छ, हृदय टुक्रा टुक्रा हुन सक्छ, तर फेरि जब जोडिन्छ नि पक्का भएर जोडिन्छ, सत्य कुरा लुकाएर लुक्दैन के नन्द बाबा। जुन कृष्ण र बलरामलाई हजुरले यति प्रेमका साथ हुर्काउनु भयो, ती कृष्ण र बलराम त वसुदेव र देवकीका छोरा रहेछन्। जसै नन्द बाबाले सुन्नुभयो, वज्रपात भए चाहिँ हृदय आज विदीर्ण भएर आयो, बक्कालो छोडेर रुनुभयो र पृथ्वीमा धडाममा पछारिनु भयो। अक्रूरजीले उठाउनुहुन्छ, नन्द बाबा आफ्नो ख्याल राख्नुहोस्, के भयो हजुरलाई? हजुर जस्तो ज्ञानीले पनि आज यस्तो गर्ने, आज हजुरको योगदान ठुलो छ। हेर्नुहोस् भगवान यो धराधाममा कृष्ण अवतार लिएर आउनुभएको छ, भगवानको लीलामा हजुर हाम्रो सहायता भएको छ, सेवा लागेको छ, हजुर ढुक्क भएर बस्नुहोस्, नरुनुहोस्। आज नन्द बाबा रुँदै हुनुहुन्छ। अक्रूरजीले भन्नुहुन्छ, कंसले यो कुरा थाहा पाएर, हजुरलाई मैले वास्तविक कुरा भनिदिन्छु, यो कुरा थाहा पाएर कृष्ण र बलरामलाई लिनको लागि मलाई पठाएको, अब म त कंसको एउटा नोकर हो, दास हो। नन्द बाबा रुन थाल्नुभयो, हे अक्रूरजी बडा दुःखको कुरा छ, आज कृष्ण र बलरामलाई एउटा फुल जस्तो बनाएर हुर्काए, हातै हात पातै पात, काखबाट कहिले तल झर्न परेन, सबैले माया गरे, सबैको काखमा हुर्कियो, सबैले यति प्रेम गरे, सबैले चाटे, गाउँभरिकाले माखन मिश्री खुवाएर हुर्काए। आज त्यो कृष्णलाई मैले त्यो कालको मुखमा कसरी पठाउँ? आज नन्द बाबाको आँसु बग्न थाल्यो। आज यशोदा आमा बेहोस हुन थाल्नुभयो। आज यस्तो दुर्घटना, यस्तो समय आउला भनेर भगवान मैले जीवनमा सोचेकी थिइनँ। जसै गोपिनीहरूले थाहा पाए आएर रुन थाले। अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्र्य प्रणयेन देहिनम् ताश्च कृतार्थन् वियूनं क्षिपार्थकं विक्रीडितं तेर्भक चेष्टितं तथा। धन्य हो विधाता, तिमी सबैका भाग्य लेख्नेवाला, परन्तु तिम्रो हृदयमा दया अलिकति पनि रहेनछ। जगतका सबैका भाग्य विधाता, सबैलाई हेर्नेवाला, तिम्रो दया गर्ने मन छैन, तिम्रो मुटु छैन, तिमी मन नभएका रहेछौ विधाता, यस्ता तिमी क्रूर रहेछौ। आज तिमीले श्रीकृष्णलाई सानै बच्चादेखि हाम्रो नजिकै ल्याएर हाम्रो काखमा हुर्काएर आज हामीबाट टाढा पठाउने तिमीले यस्तो विधाता, यस्तो भाग्य लेखेको तिमीले भनेर आज ती गोपिनीहरू आँखाबाट आँसु बगाउँदै छाती पिट्दै रुन थाले। क्रूरस्तत्म क्रूर समाख्यास्मन चछोरी दत्तम हरसी बताज्ञवत। अक्रूरजीको अगाडि गएर भन्छन्, हे अक्रूरजी, हामीलाई थाहा छ हजुरको गल्ती छैन, तर हजुरलाई दया लाग्दैन? यस्ता सुकुमार बालकहरूलाई त कंसको अगाडि लिएर गएर कालको मुखमा लिएर जानको लागि हजुरलाई अलिकति पनि माया लागेन, हजुरलाई अपराध बोध भएन, हजुरलाई पापको डर लाग्दैन भनेर ती गोपिनीहरूले जब अक्रूरलाई भन्न थाले, अक्रूरजी बडा आत्तिनु भयो न, के आपद आइलाग्यो। कृष्णतिर हेर्नुहुन्छ, कृष्ण सम्झाउनुहोस्, आज मेरो बाध्यतालाई यिनीहरूले बुझ्दैनन्। भगवान श्रीकृष्ण अगाडि सरेर भन्नुहुन्छ, ए गोपिनी हो, केही समयको कुरा हो, हेर मलाई मार्न कसैले सक्दैन, तिमीहरूलाई थाहा छ। कत्रा कत्रा राक्षसहरू आए, तिमीहरूको सामान्य धराशायी भएको भएनन्। पुतना, तृणावर्त, ठुला ठुला राक्षसहरूलाई तिमीहरूले बिर्स्यौ? आज बकासुर अघासुर जस्ता राक्षसहरूलाई मैले मारे, मलाई कसले मार्न सक्छ? तिमीहरू यसरी आत्तिने हो? कंसले निमन्त्रणा पठाएका छन्, त्यहाँ गएर दुई चार दिन निमन्त्रणा स्वीकार गरेर फर्केर आउने हो, कौन सा ठुलो कुरा हो नआत्तियो भनेर भगवान श्रीकृष्णले सम्झाउन थाल्नुभयो। आज भगवान श्रीकृष्ण अक्रूरजीको रथमा चढेर जानको लागि जसै तयार हुनुभएको छ। आज नन्दगाउँका सारा ग्वाल बालहरू रुँदै रुँदै पछि लागे, हामी पनि जान्छौँ भन्न थाले। गोपिनीहरूले हामी पनि जान्छौँ भनेर पछि लागेका छन्। भगवान श्रीकृष्णले भन्नुभयो, गोपिनीहरू हो, नन्द बाबा हुनुहुन्छ, मेरा मित्रहरू मसँग जानुहुन्छ, तर तिमीहरू नजाऊ। स्त्रीहरू गयो भने अलिक गाह्रो हुन्छ कि हामीहरू खाने बस्ने व्यवस्था के होला, कस्तो होला, बस्ने ठाउँ कस्तो होला, हामीहरू बाटामा पनि सुत्दिन्छौँ, तर स्त्रीहरूलाई कहाँ सुताउने? अर्काको ठाउँ, सहर, नयाँ ठाउँ, गाउँ हाम्रो गाउँ जस्तो होइन, सुरक्षाको पनि बडा समस्या चुनौती छ। त्यसकारणले तिमीहरू जान पर्दैन, हामीहरू आइहाल्छौँ भनेर सम्झाउनु भयो। र भगवान श्रीकृष्ण रथमा चढेर त्यहाँबाट जसै जान लाग्नुभयो। आज यशोदा आमा बार बार मूर्छित हुँदै बेहोस हुँदै उठ्दै गर्न लाग्नुभयो। र आमाले भन्नुहुन्छ, कृष्ण जाने बेलामा मलाई एउटा बाचा गर, मलाई कहिले बिर्सिन त बिर्सिनौ नि। कृष्णले भन्नुहुन्छ, आमा के कुरा गर्नुभएको, म सधैँको लागि थोरै न जान लागेको हो, म त दुई चार दिनको लागि मात्रै हो। भगवान कृष्णले जसै भन्नुभयो, आमा यशोदाले भन्नुहुन्छ, कृष्ण तिम्रो आमा देवकीलाई जब तिमीले भेट्ने छौ नि कृष्ण, त्यस पछाडि तिमीले हामीलाई सम्झिने छैनौ भनेर आमाले नाको छोडेर रुन थाल्नुभयो। कृष्णले भन्नुहुन्छ, आमा चुप लागेर बस्नुहोस्, यस्तो अपशकुन नबोल्नुहोस् यति बेलामा, के कुरा गर्नुभएको हजुरले? हजुर जस्तो ज्ञानी भएर हजुरले त्यति माया गरेर माखन मिश्री खुवाएर हजुरले दुग्ध पान गराएर हुर्काउनु भयो, त्यो दुधको भारा, त्यो दुधको ऋण मैले कहिले तिर्न सक्छु र आमा भनेर आमालाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। र बाबा नन्द बाबालाई पनि साष्टाङ्ग दण्डवत गरेर रथमा चढेर भगवान श्रीकृष्ण मथुरातर्फ जानको लागि जसै जानुभयो, गोपिनीहरू एक टक लगाएर आँखाबाट बलिन्द्रधारा आँसु बगाएर भगवानलाई सम्झिएर भगवानलाई हेरेर त्यो रथमा एक टक लगाएर हेरिरहेका छन्। जतिखेरसम्म त्यो रथ देखियो त्यति बेलासम्म उनीहरूले हेरिराखे। भगवान श्रीकृष्ण गएदेखि न उनीहरूले मुख धोएका छन्, न कपाल बाँधेका छन्, न खाना खाएका छन्। रुँदा रुँदा गोपिनीहरूको बुरा हाल भएको छ आज वृन्दावनमा। ती लता पताकाहरू वृक्षहरू पनि भगवान श्रीकृष्ण गएबाट रोएका छन्, न्युरी मण्डल आएका छन्। तिनीहरू अझैसम्म पनि उठ्न सकेका छैनन्। यति रोए ब्रजवासीहरू, यति रोए, रुँदा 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 ब्रजको पानी पनि नुनिलो भयो। आज ब्रजमा आँसुको भल बगेको छ, यस्तो व्याख्या गर्नुहुन्छ। अक्रूरजीलाई मनमा संशय भयो, बाटोमा कहीँ भगवान होइन रहेछन् भने त बर्बाद भयो, भगवान हुनुहुँदो रहेछ भने त कंसलाई मार्नु होला, यदि होइन रहेछ भने त कंसले मारिदिन्छ। यस्तो सोच्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले भन्नुभयो, काका हजुर वृन्दावनसम्म आउनु भएको छ मथुराबाट, यसो यमुनाजीको स्नान त गर्नुहोस् गएर, फेरि बार बार आउन मौका मिल्ला नमिल्ला। अक्रूरजीले भन्नुभयो, ठिक हो भगवान, म गएर यमुनाजी स्नान गर्छु भनेर यमुनाजीमा जसै अक्रूरजी गएर डुबुल्की लगाउनु भयो, भित्र भगवान श्रीकृष्ण मुसु मुसु हाँसेर बस्नुभएको, आशीर्वाद दिइराख्नु भएको देख्नुभयो। यसो बाहिर निस्केर हेर्नुभएको त फेरि रथमा भगवान कृष्ण मुसु मुसु हाँस्नु भएको छ। फेरि डुबुल्की लगाउनु भयो, भगवान कृष्णले यसो हाँसेर मुसु मुसु आशीर्वाद दिइराख्नु भएको छ। फेरि बाहिर निस्केर हेर्नुभयो, रथमा बसिराख्नु भएको छ। अक्रूरजीलाई ढुक्क हुनुभयो, अब विश्वास भयो श्रीकृष्ण साक्षात भगवान हुनुहुन्छ, भगवान कृष्णलाई कसैले केही गर्न सक्दैन भनेर अक्रूरजी ढुक्क भएर रथको गति तेज पार्नुभयो। अब कंसले त्यसको बाउको बिहे देख्छ भनेर मनमा नै सोच्नु भएको छ। जसै मथुराको गेटमा पुग्नुभयो, मथुराको गेटमा पुगेपछि नन्द बाबा लगायत ती ग्वाल बालहरूले भने, अक्रूरजी हामी यो मथुराको सहर हेर्दै आनन्द लिँदै अगाडि बढ्छौँ, हजुर अब आफ्नो घरमा गएर आराम गर्नुहोस् भनेर भगवान श्रीकृष्णले भन्नुभयो। भगवान श्रीकृष्ण अघि अघि बलरामजी र भगवान श्रीकृष्ण अघि अघि नन्द बाबा लगायतका सम्पूर्ण ग्वाल बालाहरू पछि पछि लागेर आज जसै त्यो मथुराको सहरमा अगाडि बढेका छन्। कृष्ण बलराम आए भन्ने थाहा पाएर मथुराका सारा नरनारीहरू बाटामा दर्शन गर्नको लागि आए। कृष्णले सारा कंसका ठुला ठुला राक्षसहरूलाई मारेर कंसको नाकमा दम गरेका छन् भन्ने हल्ला त आइरहेको थियो। मथुरामा बस्नेलाई सबै थाहा थियो, पत्र पत्रिकामा छापिन्थ्यो कि सहरमा मिडियाहरूमा आउँथ्यो, कृष्ण र बलरामले हैरान बनाएका छन् कंसलाई भनेर। आज तिनी कृष्ण र बलराम मथुरामा हिँड्दैछन् पैदल, आहा एकचोटि दर्शन गर्न पर्यो भनेर सारा नरनारीहरू सजिएर बडा दिव्य भएर बडा राम्रा राम्रा सुन्दर सुन्दर युवतीहरू पनि बडा सजिएर हातमा स्वागत गर्नको लागि कलश लिएर, मालाहरू लिएर, पुष्पहरू लिएर भगवानको स्वागत गर्नको लागि आज बाटोमा खडा भएका। काशी विपर्याकृत वस्त्रभूषण विस्मृत्य चैकं युगले स्वथा परः कृतैक पत्र श्रवणैक नूपुरा नाङ्त्वा द्वितीयं तपरश्चलोचनम्। कोही कोहीले छिटो छिटो लगाउँदाखेरि आफ्ना वस्त्र गहनाहरू उल्टा पुल्टा लगाएर दौडिँदै आए। कसैले एउटा कानमा कुण्डल लगाए, अर्कोमा लगाएनन्। कसैले कङ्गन एउटा मात्रै पहिनेका छन्। आभूषणहरू उल्टा पाल्टा पहिनेर बडा अचम्मका भएर त्यहाँ भगवान कृष्णको दर्शन गर्नलाई हतार हतार दौडिँदै, यति दौडी हस्ताङ र फसाङ गर्दै दौडिँदै दौडिँदै आए र भगवान श्रीकृष्णलाई बडा दिव्य प्रकारले त्यहाँ दर्शन गरेका छन्। महाराज भगवान श्रीकृष्णलाई देखेर ती मथुरावासीहरूले भन्न थाले, उचुः पौरा अहो गोप्य तपः किम चरन् महत् यायो तावन पश्यन्ति नरलोका महोत्सव। ती पूर्ववासी सहरवासीहरूले मथुरावासीहरूले खसाङ खुसुङ कुरा गर्न थाले। ती गोपिनीहरू त धन्य रहेछन्। हेर त, आज यस्ता सुन्दर भगवान कृष्णसँग खेल्न पाउनु भनेको सामान्य कुरा हो। ठुला ठुला तपस्वीहरूले पनि भगवानको दर्शनको आनन्द एक सेकेन्ड पाउनको लागि जन्मौं तपस्या गर्नुपर्दछ। एक सेकेन्ड भगवानको दर्शनले कति आनन्द दिन्छ। आज कृष्णसँग सङ्गत गर्दा त्यो परमानन्द निरन्तर हुँदाखेरि ती गोल गोपीहरूको कति आनन्दको सीमा रहेन भनेर सबैजनाले भगवान श्रीकृष्णलाई देखेर बडा आनन्दित भएका छन् महाराज। र ग्वालवालहरूले भने, कृष्ण हेर त, हामीलाई हेर्न यति धेरै, कृष्ण त बडा सेलिब्रेटी, बडा ठुला मान्छे पो भएछ। कृष्ण तिमीलाई त सबैले जान्दा रहेछन्, सबैले चिन्दा रहेछन्। हेर त, कृष्ण कृष्ण भनेर चिच्याएका छन्, माला लगाइदिएका छन्, तर हामीलाई बडा लाजमर्दो भयो भन्छन् एकजनाले। कृष्णले भन्नुहुन्थ्यो, के भयो त्यस्तो? हामी त गाउँले गोठाला गोबर फाल्नलाई, गोबर फाल्दा फाल्दा खुट्टा फुटेका, नङ औँला फुटेका, कपडा पनि त्यस्तै झुत्रे झाम्रे लगाएका, अब यहाँ सहरमा हामीलाई देखेर जम्मै हाँसिया छन् भन्छन्। कृष्ण भगवान्ले भन्नुहुन्छ, के गर्नु पर्यो त त्यसो भए? अब अलिक गतिला कपडा लाउन पाए हुन्थ्यो, अब कहाँ पाउने, ल त्यो व्यवस्था हेरौँ न भनेर जानुभएको। अगाडि जाँदाखेरि एउटा कंसको धोबीले कपडा धोएर लिएर आएका बडा बडा गुम्टाहरू गलामा राखेर लिएर आयो। कृष्ण अगाडि बढेर त्यो धोबीलाई भन्नुहुन्छ, मामाश्री नमस्कार भन्नुभयो। धोबीले हेऱ्यो यसो, मामाश्री भन्छ, को हो यो? को हो, कहाँको मामा, को मामा भन्छ। हामी हेर्नुहोस् वृन्दावनबाट आएका हौँ के, मेरो नाम कृष्ण हो, मेरो दाइ हुनुहुन्छ बलराम। अब कंस हाम्रो मामा पर्नुभयो, मावली गाउँका सबै मामा। धोबीले भन्छ, ए वृन्दावनबाट आएका त्यो गोठाला, तिमीहरूको बारेमा सब सुनेको छु मैले, के गर्नु पर्यो ल भन। मामा अलिकति कृपा गरेर हामीलाई कपडा दिनुहुन्छ कि, हेर्नुहोस् न कपडा सपडा मैले ल्याउन बिर्सिएछु। धोबीले भन्छ, है के हैसियत छ तिमीहरूको, औकात भुल्यौ जाँदा गोठालाहरूले महाराज कंसको कपडा लगाउने यत्रो हिम्मत भन्छ। कृष्ण भगवान्ले भन्नुहुन्छ, हेर्नुहोस् मामाको कपडा भान्जाले लाउँदा के फरक पर्छ र, ठुला ठुला कुरा गर्नुहुन्छ। ए बढी नबोल, अहिले भर्खरै मैले पुलिस बोलाइदिउँ भन्छ। नन्द बाबाले भन्नुहुन्छ, कृष्ण धेरै बोल्नुहुन्न, यो सहर हो। अब यहाँ बडा अचम्मको संवाद भयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ बलरामजीलाई, होइन दाजु यो त अलि बढी नै बोल्यो, के गर्ने हो भन्नुभयो। कृष्ण बलरामले भन्नुभयो, कृष्ण यसलाई ठेगान लगाइदिनुपर्छ भन्नुभयो। भगवान श्रीकृष्णले यसरी हात बनाएर एक चड्कन यहाँनिर हान्नु भएको त टाउकै उछिटिएछ है, टाउको उछिटियो। पर दोकानमा एउटाले तराजुमा के तौलिँदै रहेछ, त्यही तराजुमा गएर टाउको खप्लाकै बस्यो। ओहो, सबैले देखे व्यापारीहरूले, राम राम राम, हात हो कि तलवार हो? ग्वालवालाहरूले पनि बडा बडा आँखा बनाएर कृष्ण तेरो हातमा के भयो, धार पलायो क्या भन्छन्, यसरी टाउको छुट्टिने, कति बेसरी हानेको। कृष्णले पनि छोडिदिए यस्ता कुरा, कपडा निकाल, सबै पोका खोलेर कपडा लगाउन थाले। सबैले भङलाङ र भङलुङ यति ठुला ठुला कंसका कपडा हेर्नुहोस्, एउटै कपडामा 3-4 जना अटाउने, एउटा कुर्ताभित्र 5 जना अटाउने। अब एउटा सुरुवाल लगाएपछि माथिसम्म घाँटीसम्म लाउँदाखेरि पनि लतारिएको छ, त्यत्रा ठुला ठुला कपडा भङलाङ र भङलुङ भिरे। अब हिँड्न थाले, हेर्नुहोस् बाटामा त झाडु लगाए जस्तो भयो, जम्मै धुलो उड्यो। ए कृष्ण, कपडा त पाइयो, राम्रा राम्रा क्वालिटीका छन्, तर के गर्ने, मिल्दै मिल्दैन, यत्रा ठुला ठुला भ्याङलाङ परेका छन्। कृष्ण भगवान्ले भन्नुभयो चिन्ता नगर, यहाँ टेलर रहेछ, त्यही टेलरमा गएर कुरा गरौँ भनेर टेलरको घरमा जानुभएको। टेलरले पहिले देखिसकेका थियो त्यहाँ हालत टाउको छुट्टिएको। कृष्णलाई देख्नु भने महाराज जय होस्, हजुरको स्वागत छ, स्वागत छ भन्छ टेलरले।
भगवान कृष्णले भन्नुभयो, ओहो ल हजुरलाई धन्यवाद छ, एउटा काम गरिदिनु पर्यो। के काम होला हजुर भन्नुहोस् न। अन्त यी मेरा साथीहरूले हेर्नुहोस् त कपडा त पाए, तर यति ठुला भ्याङभ्याङ्ग परेका छन्, यिनीहरू यसो फिटिङ गरिदिनु पर्यो च्याट्ट मिलाएर। टेलरले भन्यो सबै काम गर्ने मान्छेलाई सबै काम छोडेर यता आऊ, सब नापेर ट्याकटुक फिटिङ गरिदियो तुरुन्तै, उहाँ सबलाई ट्याकटुक फिटिङ गरिदियो। भगवान्ले भन्नुहुन्छ तिमीलाई मैले के दिउँ भनेर भन्दा त्यो दर्जीले भन्छ, महाराज केही चाहिँदैन, हजुरको आशीर्वाद भए पुग्छ, हजुरको प्रभाव ठुलो छ महाराज, हजुरको बारेमा धेरै सुनेको छु, अहिले भर्खरै त्यहाँ देख्न पनि देखेँ, अब के चाहियो, डराएको छ बिचरा। भगवान्ले भन्नुहुन्छ आत्तिन पर्दैन, म आशीर्वाद दिन्छु, तिम्रा सन्ततिहरूको उत्तरोत्तर प्रगति भएर जानेछ, धेरै धनी मानी हुनेछौ, कलियुगमा गएर त कपडा किन्न भन्दा सिलाउन महँगो हुनेछ, तिमीहरूको मालामाल हुनेछ, ल जय होस् तिमीहरूको भनेर आशीर्वाद दिएर जानुभयो दर्जीहरूलाई। अब त्यहाँबाट सबै कपडा फिटिङ भएर च्याट्ट परेर बडा राम्रा भए क्लिक्क टल्केका छन्। कृष्ण भगवान्लाई फेरि भने, कृष्ण कुरो त राम्रै भयो, कपडा पनि भयो, फिटिङ पनि भयो, एकदम चडक्क भयो। अब हामी ब्रजवासीहरूलाई हेर माला नलाएसम्म आनन्दै आउँदैन, टक्क माला लाउन पाएको मजा आउँथ्यो भन्छ। कृष्णले भन्नुहुन्छ मालाको कहाँ व्यवस्था गर्ने हो त नि, खै माली कता छ होला भनेर यसो हेर्दाखेरि मालीको त्यहाँ बगैँचा रहेछ, ल आऊ व्यवस्था हुन्छ भनेर भगवान श्रीकृष्णले सबैलाई लिएर जानुभयो। मालीले कृष्ण भगवानलाई देख्ने बित्तिकै आत्तियो, राम राम कहाँबाट आउनुभयो प्रभु, हाम्रो यो झुपडीमा हजुरलाई स्वागत छ भन्यो। भगवान कृष्णले भन्नुहुन्छ केही होइन, एउटा सानो हजुरले सेवा गर्नु पर्यो। के गर्ने होला प्रभु? यी मेरा साथीहरूले माला लाउने रहर गरे, हजुर कहाँ माला छ भने लगाइदिनुहोस्। छ नि हजुर, किन नहुने, माला जति पनि छ भनेर सबैलाई माला लगाइदियो। भगवानले आशीर्वाद दिनुभयो र त्यहाँबाट अगाडि बढ्नुभयो। अब ती ग्वालबालहरूले भन्छन् कृष्ण कपडा पनि भयो, माला पनि भयो, अब ब्रजवासीहरूलाई सबै कुरा भयो, तर एउटा कुरा भएन के? के चाहियो फेरि? चन्दन के लपक्क चन्दन निधारभरि लाउने गरेको, यस्तो ठाउँमा आउँदाखेरि त अब सेन्ट छर्न पर्ने, इत्रहरू छर्न पर्ने, पर्फ्युम केही पनि छैन, हाम्रो त जे भने त्यही चन्दन हो, लपक्क चन्दन लगाएपछि महँग बसाउँछ भन्छन्। र चन्दन लाउन पाए काइदा हुन्थ्यो भन्छन्। भगवान श्रीकृष्णले अब कहाँ खोज्ने होला चन्दन भनेर हिँड्नु भएको थियो। अगाडि महँग बसायो, कहाँबाट बास्ना आइरहेछ भनेर जाँदाखेरि एउटी तीन ठाउँबाट टेढी भएकी कुब्जा, तीन ठाउँबाट टेढी भएकी कुब्जा टुक्रुक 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 गर्दै आएकी छन् ती कुब्जा बिचरा। भगवान श्रीकृष्णले अगाडि गएर बाटो छेक्नुभयो र भन्नुहुन्छ, का त्वं वरोर्वे तदहानुलेपनम कस्याङ्गने वा कथयस्य साधुनः देहावयोरङ्ग विलेपमुत्तमं श्रेयस्ततस्ते न चिराद् भविष्यति। हे सुन्दरी, तिमी को हौ? यो चन्दन कहाँ लिएर हिँडेकी हौ भनेर जसै भगवानले भन्नुभयो। अब ती कुब्जाले भन्छन्, आजसम्म मलाई कसैले सुन्दरी भनेको थिएन, मतिर फर्केर कसैले हेर्थेन, कसैलाई मैले ए दाजु भनेर बोलायो भने पनि कहाँ आइ यस्ती, तीन ठाउँबाट टेढी भएकी, कान नलाउने भनेर यसो आँखा तरेर हेर्थे। तर महाराज कंसले मैले भनेको, मैले घोटेको चन्दन बडा मन पराउनुहुन्छ। आज ती कुब्जाले भन्छन्, हेर्नुहोस्, मेरो नाम कुब्जा हो, दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्त्र नामायनुलेप कर्मणि मद्भावितं भोजपतेरति प्रियं बिना युवां कोऽन्यतमस्तदर्हति। म कंसकी दासी हुँ, मेरो नाम सैरेन्द्री हो, मैले घोटेको चन्दन महाराज कंसलाई बडा राम्रो लाग्छ। बलरामजीले भन्नुभयो किन हो त, अरू छैनन् घोट्ने भनेर भन्दाखेरि एकचोटि कंस महाराजले मलाई जागिरबाट निकालिदिनु भयो, एउटा बलियो मान्छेलाई चन्दन घोट्न राखिदिनु भएको। अब बलियो मान्छेले घोट्दाखेरि खस्रो हुने रहेछ कि, भरत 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 घोट्दाखेरि चन्दन खस्रो भएछ, लाउँदाखेरि आनन्दै आयो। फेरि त्यही कुब्जालाई खोजेर लिएर आऊ भनेर मलाई खोज्न पठाउनु भयो। अब मेरो शक्ति छैन हजुर, बिस्तारै घोट्छु, अरू केही काम पनि छैन, बिस्तारै घोट्दा बडा मसिनो भएर लपक्क लाउँछ अरे के भन्छ। कृष्ण भगवानले भन्नुभयो त्यसो भए एउटा काम गर न त। के काम होला? भगवानले मुसुक्क हाँस्नुभयो, ती कुब्जा मक्ख परिहालिन् र भन्छन् हजुरले भनेपछि त जे पनि गर्न तयार छु, यी मेरा साथीहरूलाई चन्दन लगाऊ न। आज कुब्जाले भन्छन् किन नलगाउने प्रभु, सबैलाई चन्दन लगाइदिएकी छन्, भगवानलाई पनि चन्दन लगाइन्। र भगवानले अब यिनलाई भगवानको दर्शनको फल तुरुन्त दिनु पर्यो भनेर आज भगवानले ती कुब्जालाई कुब्जाको खुट्टाको बुढी औँलामा टेक्नुभयो र कुब्जाको चिउडोमा यसरी यहाँ चिउडोमा समातेर यस्तो टनक्क तानिदिनु भएको, कट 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 गरेर तिनचोटि कटक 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 आवाज आएको थियो, सिधा भएन। बडा राम्री सुन्दरी एकदम सुन्दर बनेर तिनी त अचम्म परिन आफैले आफैलाई हेर्दाखेरि ओहो यिनी त बडा शक्तिशाली पो रहेछन्। भगवान्ले यसो छड्के हेरेर मुसुक्क हाँसिदिनु भएको त बस सकियो। भगवान कृष्णको पिताम्बरी समातेर तान्न थालिन्, जाऊँ न हाम्रो घर जाऊँ न, आज उतै बसौँ भन्छ। कृष्ण भगवान भन्नुभयो के गरेको, यहाँ दाजु हुनुहुन्छ यता बाबा हुनुहुन्छ, छोड्देऊ क्या लाजोको मर्नु, म पछि आउँछु फेरि, पछि तिमीलाई भेट्न, म यहाँ मथुराको काम सकेर अवश्य आउँछु, ढुक्क भएर बस, अब तिमी जाऊ भनेर भगवान्ले आशीर्वाद दिएर कुब्जालाई त्यहाँबाट पठाइदिनु भयो। र भगवान कृष्ण र बलराम आज कंसको दरबारतिर बढिरहनु भएको छ र